यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, बुद्ध धर्मका ज्ञाता तथा राजनैतिक विश्लेषक डाक्टर केशवमान शाक्य हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, हस्, नमस्ते।
हजुर, अस्ति आइतबार मात्रै संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ विज्ञहरूसँग छलफल राख्नुभयो, तपाईँ पनि त्यहाँ सहभागी हुनुभएको थियो।
हजुर हो,
जसरी उनले अब आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेका छन्, अहिलेको सरकारमा अब पाँचौँ शक्ति भए पनि दलको हिसाबले, राष्ट्रिय दलको हिसाबले पाँचौँ शक्ति भए पनि अहिलेको सरकारमा कोही प्रतिपक्ष छ भने त्यो हर्क साम्पाङ र कोही सरकारमा छ भने त्यो बालेन भन्ने जस्तो भाष्य निर्माण भएको छ।
हजुर हो, हो,
तपाईँ जसरी त्यहाँ विज्ञहरूको छलफलमा सहभागी हुनुभयो, आज यो मिडियाबाट भन्दाखेरि जुन तपाईँले त्यो प्लेटफर्म गर्नुभयो त्यो आफ्नो रह्यो, अब मिडियाबाट भन्दाखेरि हर्क साम्पाङलाई तपाईँको सुझाव चाहिँ के छ? तपाईँ पनि एक ढङ्गले शुभेच्छुक हो, फेरि क्रिटिकल एनालाइसिस गर्ने मान्छे हो, तपाईँ कुनै कसैको जे गरे पनि ठिक भन्ने अन्धभक्त होइन, होइन?
हजुर हो, हो,
त्यो हिसाबले कसरी हेर्नु भएको छ हर्क साम्पाङको गतिविधिदेखि लिएर उनलाई सुझाव सल्लाह के छ सुरुमा तपाईँको?
यो जुन अहिले राजनीतिक गतिविधि नेपालमा जुन परिवर्तन आयो होइन, त्यसमा एउटा फड्को मारेकै हिसाबले अहिले इस्टाब्लिस भएको छ यो चुनावपछि जुन दल बन्यो अनि जनताले जुन किसिमको भोटिङ गर्यो त्यसमा अब भनौँ न रासोपा खन्ती, तर त्योभन्दा पनि मेन बालेन होइन, बालेनलाई चाहिँ नि बालेनप्रति आकर्षित भएर रासोपालाई झन्डै 2/3 होइन मत दियो।
हो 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 हो, 3-4 महिनामै राष्ट्रिय दल बन्न सफल भयो। हो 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 हो
त्यसले जनमतको हिसाबले चाहिँ नि एउटा नयाँ कम्प्लिटली नयाँ चिज खोजेको छ होइन, पुरानो पार्टीहरूको जुन लिगासीबाट वाक्क भएको छ।
हो हो हो
अब त्यो एउटा सशक्त सत्ता भएपछि त्यसको प्रतिपक्ष पनि चाहिन्छ, तर प्रतिपक्षमा चाहिँ जुन अहिले 6वटा पार्टी होइन, यो जनताले फेरि पहिले जस्तो 10-12वटा पार्टीलाई एकजना दुईजना पनि भएन, अब एकदमै एउटा क्यालकुलेट सेलेक्टेड भएको छ।
हो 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 सेलेक्टेड जस्तो भयो। हो हो
अब त्यसमा राप्रपालाई पनि लास्टमा 5 सिट जति होइन उसको छ, हर्क साम्पाङ 7 सिट छ।
हो हो हो
तर यो तिनवटा जुन चाहिँ नेपाली काङ्ग्रेस, एमाले र नेकपा होइन, यो तिनवटामा पनि भोट त छ, तर उनीहरूले जुन अहिलेको जुन संसदमा साँच्चै भनौँ भने प्रतिपक्षको भूमिका खेल्न सक्ने स्थिति देखिएन, नैतिक रूपमा कमजोर, किनभने छ त्यो दैल्य हैसियत भनेको त्यो एउटा टेक्निकल प्राविधिक हिसाबले मात्र त्यहाँ उनीहरू छ होइन, तर जनतालाई चाहिँ उनीहरूबाट आशा लिएर होइन उनीहरूले गर्ला भन्ने खालको छैन, किन उनीहरूले अब 30-35 वर्ष होइन चलाउँदाखेरि गर्न नसक्यो, त्यो भनेको त ठुलो हो नि त, एउटा देश कायापलट हुने हो, उनीहरूले गर्न सकेन।
नेकपा। हो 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 भन्नाले नैतिक रूपमा कमजोर छन् उनीहरू, होइन? दलीय हैसियत त छ तर नैतिक रूपमा कमजोर छ। हो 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 हो
ठिक छ, राजनीतिक परिवर्तन गरेको हो उहाँहरूले होइन, एउटा पञ्चायती राजतन्त्रबाट चाहिँ नि फड्को मार्नमा भूमिका खेलेको छ, तर देशलाई विकास गर्ने र होइन एउटा सुशासन, जनतालाई शासनको सेवा दिनेमा चाहिँ उनीहरू चुक्यो।
हो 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 हो
त्यस कारण उनीहरूबाट फेरि नयाँ कुनै त्यो बाँकी छैन।
हो
त्यसपछि को बाँकी रह्यो त भने फेरि राप्रपा पनि सबभन्दा सानो छ, त्यो पनि पुरानै, फेरि जहिले पनि हिन्दू राज्य चाहियो राजतन्त्र चाहियो मात्र भन्दाखेरि जनतालाई त्यसमा पनि अब आकर्षित छैन होइन।
हो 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 धार्मिक एजेन्डा मात्रै।
अब धार्मिक एजेन्डा मात्र 20 वर्ष त कराइसक्यो, तर खासै उनीहरू आफै इमान्दार पनि छैन।
हो
फेरि मौका पाएको बेलामा फेरि त्यही यही व्यवस्थाभित्र उनीहरूले होइन मन्त्री पनि खाने,
हो उपसभामुख पनि माग्दै थियो त,
उपसभापति नै माग्यो अहिले भनेपछि उनीहरू चाहिँ इमान्दार साँच्चै राज भक्त र होइन हिन्दू राज्य हिन्दुत्वका पक्षी पार्टी होइनन्।
उपसभामुख। हो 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 ए त्यसलाई चाहिँ त्यो एजेन्डा भजाएर राजनीति गर्ने, राजनीतिको रोटी सेक्ने पात्रहरू मात्रै देखियो होइन।
अब त्यो एजेन्डामा राजनीति गरेको मात्र एजेन्डा भएर राजनीति गरेको मात्र भयो रुट स्टेट, ताकि त्यहाँ अलिकति स्कोप छ, त्यहाँ राजतन्त्रवादी र हिन्दूवादीहरूको अलिकति भोट छ होइन, नेपालमा 5-7% होला होइन, त्यो भोटलाई चाहिँ लिएर आफू चाहिँ त्यो होइन राजनीतिक उसमा फाइदा लिने खालको मात्रै देखियो क्या अहिलेसम्म।
अहिले त विभाजनको सङ्घर्ष पुगिसक्यो त्यो। हो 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 त्यसलाई हो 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 हो
पायो भने चाहिँ मन्त्री पनि खाने, उप प्रधानमन्त्री पनि खाने होइन, यही व्यवस्थाको विरोध गर्ने फेरि त्यसैमा चाहिँ नि होइन गर्न त भनेपछि त्यो त ढोगी भइहाल्यो।
हो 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 हो
त्यस कारण चाहिँ अहिले एउटा अलिकति शुद्ध र चाहिँ नि आशा गर्ने एउटा नैतिक आधार भएको चाहिँ हर्क साम्पाङको श्रम शक्ति होइन श्रम संस्कृति पार्टी नै देखियो।
हो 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 हो
र अहिले फेरि हर्क साम्पाङ पहिले त चिनेको थिएन, तर उहाँले चाहिँ नि जुन ग्राउन्डमा होइन जनश्रमदान अथवा श्रमबाट चाहिँ नि केही जनताले श्रमबाट चाहिँ देश विकास गर्नुपर्छ आफ्नै स्वाभिमान ढङ्गले होइन, स्वावलम्बी र स्वाभिमानको कुराहरूमा लिएर नमुना उहाँले जुन धरानमा खानेपानी होइन, अहिले पनि दार्चुलातिर एउटा झोलुङ्गे पुल जुन देखाएको छ, नेपालको भविष्यमा चाहिँ अगाडि गएर होइन श्रमको आधारमा चाहिँ नि विकास गर्नुपर्छ, स्वावलम्बी र होइन स्वाभिमान एउटा जोगाउनुपर्छ भन्ने एउटा नयाँ सन्देश दिएको छ, आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ भने त्यो एउटा ठुलो कुरा हो।
हो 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 आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्छ। हो हो
अहिलेसम्म चाहिँ नि होइन अब बालेन यो अहिले रासोपाले पनि कुरा त भनेको थियो होइन राष्ट्रियताको एउटा कुरा, तर उनीहरूले आउने बित्तिकै जुन वर्ल्ड ब्याङ्कको कति लोन लियो नि, अब त्यो लोनबाट देश चलाउने भन्ने चिज त
हो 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 28 अर्ब पछि 6 अर्ब गरेर कति 34-35 अर्ब लिइसक्यो।
त्यही त। त्यस कारण त्यो फेरि पैसा चाहियो भने विदेशबाट लोन लिने, देशलाई चाहिँ ऋणमा राख्ने।
हो ओहो, फेरि हर्क साम्पाङ लोनको विरोधी छ।
तर हर्क साम्पाङले मेसेज के भने चाहिँ यो होइन, विदेशी पैसाबाट देश विकास गर्ने र त्यही भ्रष्टाचार, सबभन्दा ठुलो भ्रष्टाचार त्यही हुने हो होइन, त्यही पैसा लुट्ने हो।
हो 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 हो
त्यस कारण त्योबाट हामी मुक्त हौँ होइन। 8-10 वर्ष बरु मेहनत गरौँ, दुःख गरौँ, देशको एउटा आधारभूत होइन नैतिक धरातल तयार गरौँ विकासको लागि एउटा भन्ने खालको मेसेज चाहिँ उहाँले नयाँ खालको दिइरहेछ।
हो हो
तर उहाँ चाहिँ कसो भन्दाखेरि अलिकति जनजाति ब्याकग्राउन्डको भयो होइन, अलिकति फेरि ठुलो राजनीतिक पार्टी पनि भएको छैन, अनि उहाँको फेरि जुन पार्टीमा नेताहरू पनि त्यति देखेको छैन।
हो हो
त्यस कारण उहाँले सही बात कुरा बोले तापनि मानिसहरूले त्यति साह्रो चाहिँ ध्यान आकर्षण गर्न सकेको छैन। उहाँले सही कुरा बोलिरहेछ, तर चाहिँ कसो भन्दाखेरि परिस्थितिले चाहिँ नि अब उहाँ एउटा भनौँ न नेपाली राजनीतिमा अथवा नेपालको भविष्यमा चाहिँ चाहिने व्यक्ति होइन।
ओहो
उहाँले जुन अहिलेसम्म बोलिरहेछ एउटा अनेस्टी छ, इमान्दारिता छ, शुद्धता पनि छ के, करप्ट त्यो छैन, कुनै नाजायज कुरा बोलिरहेको पनि छैन, कुनै कसैको स्वार्थपूर्ति गर्नलाई पनि बोलिरहेको छैन होइन, कुनै विदेशको चाहिँ शक्तिको आधारमा होइन, अथवा चिन रिसाउला, भारत रिसाउला अथवा अमेरिका रिसाउला भन्ने कुरा पनि उहाँले त्यति सोचेको छैन।
हो ओहो ओहो हो
अब हाम्रो पुरानो जुन कहावत छ नि, लाटोको खुट्टा बाटोमा पर्यो भने जस्तो हुन्छ नि, एउटा इमान्दार मेहनती एउटा मान्छेलाई चाहिँ ठिक बाटोमा चाहिँ नि जनताले भोट दिएर पुर्याएको छ, उहाँमा त्यो हिम्मत चाहिँ छ होइन। अब त्यस कारण त्यो सकारात्मक जुन ऊर्जाहरू जम्मा भएको छ र अहिलेको जुन पार्लियामेन्ट्री सिस्टममा, अहिलेको जुन संसदीय व्यवस्थामा जुन रासोपा र अब बालेनको उसमा चाहिँ नि केही त्यसलाई चाहिँ रोक्न सक्ने होइन, बेकायदालाई रोक्ने, आवाज गर्न सक्ने चाहिँ नि उहाँ नै छ।
ओहो
हुन त अब यो सानो होइन, जस्तो अस्ति पनि मैले भने, तर अहिलेको फेरि त्यो राजनीतिक जुन एउटा रेटोरिक होइन, यो प्रतिनिधि सभा भनेको खालि त्यो जेमा पनि विरोध गर्ने होइन, तार्किक विरोध मात्र गर्ने होइन।
तपाईँको सुझाव सल्लाह चाहिँ के छ त? हो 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 हो
अब हर्क साम्पाङले चाहिँ आफ्नो जुन उद्देश्यहरू केही भिजनहरू तयार भएको छ त्यो
हो होइन, जस्तो यहाँ हर्कवादकै कुरा गरौँ, प्रकृति संस्कृति र प्रविधिको फ्युजनबाट हामी बनाउने कुरा गरिराख्दाखेरि यसलाई नेपाली मौलिक सिद्धान्त बनाउन अथवा यो अङ्कुरण हुँदै विकास हुने जस्तो अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो
यो भोलि एउटा वादको रूपमा विकास हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन। म चाहिँ पहिले पनि भनिसकेको छु, यसरी वाद साततिर गयो भने चाहिँ नि यो अगाडि जान सक्दैन, किनभने यो एउटा वाद भनेको एउटा बौद्धिक बहसको विषय हो, एउटा राजनीतिक मुद्दा हो, एउटा तर्क वितर्क बहसको एउटा के वाद विवाद गर्ने र एउटा भाषा निर्माण गर्ने हो के।
ओहो
तर उहाँले त्यतातिर गयो भने चाहिँ नि उहाँसँग मैले देखेको छु त्यस्तो खालको चाहिने जतिको ऊहरू हतियारहरू तयार भएको छैन उहाँको जुन बौद्धिक जुन आधारहरू।
हो हो एउटा बिल्डिङ बन्न जति इन्फ्रास्ट्रक्चरहरू बन्नु पर्थ्यो त्यो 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 निर्माणकै प्रक्रियामा अहिले पुगेको छैन।
अब त्यस कारण चाहिँ अब त्यो हजुर, अब तपाईँले फेरि त्यही मैले भनेको कि हर्कवादको विषयमा त्यतै जान आवश्यक छैन, त्यो चाहिँ समय चाहिँ आएको छैन, त्यसले त्यो त्यतातिर गयो भने यो फेरि अगाडि जान सक्दैन होइन, क्रास हुन्छ।
हो हो
किनभने काम जुन चाहिँ देखेको छु उहाँको जुन कन्टेन्ट छ, जस्तो एउटा श्रमदान,
हो हो
श्रम संस्कृति, मैले अस्ति पनि बोलेँ, त्यसमा चाहिँ मेन चाहिँ सतर्क हुने एउटा दुईवटा नमुना देखाउनलाई त सकिन्छ होइन, जस्तो धरानमा देखायो त्यसैबाट प्रेरित भयो।
हो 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 हो
तर त्यो एउटा नेपालको संस्कृतिको रूपमा उहाँले संस्कृति भन्नुभयो नि, त्यो बनाउनु भनेको त्यति सजिलो चाहिँ होइन होइन।
हो
त्यस कारण एक दुईवटा नमुना, एक दुईवटा सो पिस जस्तो बनाएर मानिसहरूलाई मोबिलाइज गर्न चाहिँ सकिँदैन। त्यसको पछाडि ठुलो एउटा फेरि त्यस कारण उहाँको पार्टीले ठिक छ एउटा एम्बिसन, एउटा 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 के भन्ने एउटा दृश्य चाहिने कल्पना गर्ने, लक्ष्य गन्तव्य, तर यो चाहिँ नारा त्यसको लागि चाहिँ त्यसै एकैचोटि त्यसलाई वाद भनेर जानु चाहिँ मिल्दैन, राम्रो हुँदैन।
हो हो लक्ष्य गन्तव्य भनौँ। हो होइन, प्रकृति संस्कृति र प्रविधिलाई अगाडि बढाउने कुरामा चाहिँ कसरी यसलाई कसरी संश्लेषण विश्लेषण गर्नुहुन्छ यहाँले?
अब ठिक छ, अब त्यो होइन प्रकृति र प्रविधि होइन, होइन संस्कृति भनेको चिज चाहिँ नि खासै त्यसलाई के हो भन्ने कुराहरू अझै क्लियर छैन।
हो संस्कृति। अनि
के संस्कृति भन्ने, त्यो संस्कृति भनेको के चाहिँ नि पुरानो हाम्रो धर्म,
उहाँले त शरीरको इक्जाम्पल दिनुभयो, जसमा प्रकृति भनेको शरीर हो होइन, त्यसपछि अब भनौँ न हामीले बोलचाल गर्ने भाषा शैली भनेको त्यो संस्कृति भयो।
हजुर हजुर,
अब जसरी हामीले मेहनत गर्छौँ यताउता बाँच्नको लागि त्यो चाहिँ प्रविधिको लागि, प्रविधि भन्ने हिसाबको उहाँको।
त्यसरी त्यो होइन, त्यसरी चाहिँ नि एउटा साधारण ढङ्गले बुझेर पुग्दैन होइन। प्रकृति र प्रविधि भन्ने कुराहरू नेसनल पोलिसीको रूपमा लैजाने एउटा आधार चाहिँ छ, तर त्यो एउटा सामान्य हिसाबले भएर हुने, किन राज्य चलाउने ढङ्गले जाने हो के।
ओहो
ठिक छ, दुई चार अलिकति मानिसहरूलाई चाहिँ एउटा एउटा के भने प्रेरणा गर्नलाई अलिकति भन्ने कुराहरू हो यो चारचोटि जेनरलाइजेसन, तर त्यसरी पुग्दैन होइन।
हो हो, जेनरलाइजेसन गर्ने कुरा।
अब उहाँले मैले भने कि उहाँको जुन श्रम संस्कृतिमा त्यति सजिलो छैन, ठिक छ अहिले कुरा गरेँ, तर उहाँको त्यो काम भनेको पहिलो फेज भनेको उहाँको पार्टीले एउटा सर्टेन सब्सटेन्सियल लेभलमा काम गर्नुपर्ने हुन्छ। अब एउटा दुईवटा ठाउँमा नमुना देखाएर पुग्दैन। तपाईँले अब आफ्नो पार्टीका कार्यकर्ताहरू क्याडरहरू मोबिलाइज कतिको हुनसक्छ, अब जहाँ पनि उहाँ नै पुग्नुपर्ने होइन, उहाँ नपुगेपछि फेरि पछि अर्को मान्छेहरूले त्यहाँ नचल्ने भएपछि त कि चाहिँ नि अब ठिक छ यहाँ कति 7-8 हजार गाउँपालिकाहरू छन्, हरेक पालिकामा नभए पनि ल ठिक छ 100वटा गाउँपालिकामा एकैचोटि त्यस्ता प्रोजेक्टहरू चल्छ, अटोमेटिक चल्छ कि चल्दैन?
ओहो।
त्यसको लागि त सङ्गठनहरू चाहियो। त्यो सङ्गठन निर्माण गर्न सक्यो भने चाहिँ होइन उहाँको यो नेतृत्व यो विषयमा चाहिँ नि सफल। तर फेरि म तपाईँको चाहिँ यही वर्षको एउटा एक ठाउँमा होइन मात्र नमुना मात्र गरेर फेरि धेरै कुराहरू व्याख्या मात्र गरेर हुँदैन होइन। त्यस कारण not the showcase but the pattern.
हो।
Pattern भनेको जताततै त्यही चाहिने कन्सेप्टमा काम भइरहेको हुनु पऱ्यो होइन। अब त्यहाँ मानिसहरू चाहिने हजारौँ मानिसहरू चाहिँ त्यहाँ होइन श्रमदानमा हुनु पऱ्यो, तर त्यसको लागि स्रोत साधनहरू पनि जुटाउनु पऱ्यो।
लामबद्ध हुनु पर्यो। हो।
अब त्यो सफल भइसकेपछि ऊ आफू सत्तामा आइसकेपछि अनि राज्यको पोलिसी बनाउने हो। अब राज्यको पोलिसी पनि कस्तो छ भन्दा पहिले पञ्चायत व्यवस्थामा पनि होइन हामी गाउँ फर्क अभियान भन्ने एकचोटि सोचौँ न, त्यस बेला राजाले सबै यो खालि काठमाडौँमा नेताहरू बस्ने भएको हुनाले तिनीहरू सबै गाउँ गाउँमा गएर यो श्रमदान मुभमेन्ट गर्ने भनेर सुरुमा त भयङ्करै भयो नि त होइन।
हो।
अब त्यो गाउँ फर्क मुभमेन्ट नै पञ्चायतको पार्टीको पार्टी जस्तो भयो नि त होइन।
हो हो हो।
गाउँ फर्क अभियानले नै मान्छेको चुनावमा टिकट दिने समेतको पनि समेत त्यो समेत भयो नि होइन, जसले त्यो तर पछि गएर त्यो खतम भयो, त्यो चलेन होइन, राज्यको मिसयुज जस्तो मात्र भयो होइन।
ओहो। हो हो। हो हो।
त्यसकारण त्यो क्षमतामा यदि विकास गर्न सक्यो भने उहाँको त्यो श्रम संस्कृतिको कन्सेप्टमा चाहिँ नि अनि उहाँ चाहिँ पछि सत्तामा आउनलाई चाहिँ नि मान्छेहरूले अब यो इभेन रासोपा र बालेन पनि फिटोलो भएर जान्छ होइन।
हो हो।
अब प्रकृति र प्रविधि भन्ने कुरा पनि त्यो चाहिँ एउटा फिलोसफिकली दार्शनिक कुरा गर्नलाई त जति पनि कुरा गर्न सकिन्छ, तपाईँको ब्रह्माण्डको होइन व्याख्या गरे जस्तो खालको, तर प्र्याक्टिकल्ली त्यो गर्ने भनेको एउटा राज्यको पोलिसी बनाउने हो होइन, राज्यको पोलिसी र प्रोग्राम बनाउने हो।
ओहो। ओहो।
त्यो भनेको तपाईँको मन्त्रालयहरूमा चाहिने होइन ती कुराहरू कसरी, तर त्यहाँ स्कोप छ, विगतका चाहिने अहिलेसम्म कुनै पनि सरकारले गरेको छैन।
हो।
अब मैले आफ्नै पनि उदाहरण दिएँ होइन, म वातावरण र विज्ञान प्रविधिको मन्त्री हुँदाखेरि वातावरण भनेकै प्रकृति हो, विज्ञान प्रविधि भनेको प्रविधि हो।
हो हो। हो हो। हो।
मैले त अब त्यहाँ कोसिस गरेँ नि त, जस्तो प्रविधिमा चाहिने 4-5वटा कुराहरू गर्नु खोजेँ, किनभने सर्ट टर्म थियो मैले होइन, त्यो डे टु डे अपरेसनमा मलाई वास्तै थिएन।
ओहो। ओहो।
मैले भनेको कि एउटा यहाँ वातावरणको त्यत्रो छ, तर नेपाल सरकारमा वातावरणको एउटा विभाग पनि थिएन। यहाँ चाहिँ नि कलेज क्याम्पसहरूमा वातावरण विषयमा 200-300 ग्रेजुएटहरू हरेक वर्ष पास हुन्छ, तर जागिर छैन नेपालमा। त्यो वातावरण पास गरेर लोकसेवामा चाहिँ नि वातावरण समूह सेवा भन्छ नि, त्यस्तो थिएन। त्यस कारण चाहिँ मैले के गरेँ भने ल वातावरण विभाग काम गर्नलाई एउटा विभाग चाहियो, एउटा शाखा चाहियो, केही न चाहियो, त्यहाँ केही कर्मचारीहरू हुनु पर्यो। त्यो चाहिँ अटोमेटिकली भावनामा चाहिँ प्रेरित भएर प्रविधि प्रकृति बन्ने होइन के।
हो।
तपाईँको पोलिसी त्यहाँ चाहिँ नि कार्यक्रम होइन अगाडि जानलाई त्यहाँ चाहिँ मानिस जोसुकै मान्छे गएर पनि प्रकृतिको काम हुने होइन। त्यो त सरकारको जुन चाहिँ नेचरको हाम्रो चाहिँ वन छ, कृषि छ, भूगोल छ होइन, पानी छ, त्यसै चाहिँ नि अरू विभिन्न प्रकृतिमा बेस रिसोर्सेसहरूको व्यवस्थापन गर्ने हो होइन, सरकारले गर्ने काम त्यो हो।
हो।
अब तपाईँको चाहिँ नि खालि त्यो फिलोसफीको हिसाबमा ल म चाहिँ नि एउटा रुख रोपेर म चाहिँ प्रकृति भएँ भनेर दुई चार ठाउँमा यसो 2-4 हजार रुख रोपेर हुलहाल गरेर मिडियामा चाहिँ प्रचार गर्दैमा प्रकृति चाहिँ बन्ने होइन होइन। नेपालको जलको स्रोत, पानीको स्रोतको चाहिँ कसरी अगाडि जाने होइन।
ओहो।
अब अहिले त नेपाल त पानी जलस्रोतमा अब बिजुली उत्पादनदेखि लिएर त्यति मात्र पुगेको छैन, अझ जलको स्रोतको हाम्रो सिँचाइ व्यवस्था कसरी अगाडि जाने होइन।
ओहो। ओहो।
अब वनको बारेमा त्यसको चाहिँ नि कसरी अझै उचित ढङ्गले व्यवस्थापन गर्ने, होइन? अब त्यहाँ टुरिज्म पनि जोडिन्छ।
हो हो।
यो सबै प्रकृतिको विषयमा। तर त्यो चाहिँ के छ भने एकजना व्यक्तिले एउटा दार्शनिक ढङ्गले कुरा गरेर हुने होइन। त्यस कारण राज्यको पोलिसिजहरू त्यो बनाउनलाई चाहिँ उहाँले त्यो स्कोप चाहिँ छ। नेपालमा कसै अरूले कुनै पनि पार्टीले सिरियसली यहाँ काम गरेर देखाएको छैन, होइन? जस्तो म मन्त्री हुँदाखेरि पनि मैले चाहिँ नि ल प्रविधिमा चाहिँ के छ भन्दाखेरि यहाँ साइन्स पढेका, होइन, विद्यार्थीहरूलाई काम छैन यहाँ, सरकारीमा कहीँ जागिर छैन, खुल्दैन, होइन?
हो। हो। हो हो हो।
केमिस्ट्री पढेका, फिजिक्स पढेका, म्याथ पढेका, होइन? अब उनीहरूलाई चाहिँ नि त्यो प्रविधि भन्ने, तर त्यहाँ म्यान पावर, होइन, अब केही पनि छैन भने त्यस कारण मैले चाहिँ के भने ल ठिक छ, नेपालको भविष्यको लागि चाहिँ के गर्नुपर्छ भने त्यस बेलामा 20 झन्डै कति 12 14 वर्ष अगाडिको कुरा हो, होइन?
हो।
त्यस बेलामा चाहिँ हुँदाखेरि प्रविधिको रूपमा ल मैले न्युक्लियर, होइन, न्युक्लियर सेन्टर नेपालको चाहिँ न्युक्लियर
हो हो हो। ए ए त्यो कुरा भएको थियो।
सेन्टरको खोल्ने, त्यसपछि मैले पछि होइन फाइल बढाएँ, होइन, किनभने न्युक्लियरको कुराहरू चाहिँ इनर्जीको कुरा त्यस बेला यहाँ बिजुली नभएर, होइन, के अरे त्यो बिजुली नभएर
हो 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 हो। ऊर्जा केन्द्र हो।
यहाँ चाहिँ त्यस बेला चाहिँ के थियो भन्दाखेरि यहाँ बिजुली नभएर मान्छेहरूले खाना पनि पकाउनु, किन इन्डियाले फेरि ब्लकेड पनि गरिरहेको थियो, होइन?
ए ए हो
त्यस बेला मैले के कोसिस गरेँ भने केही नभए पनि फास्ट रूपमा न्युक्लियरबाट काठमाडौँमा चाहिँ एटलिस्ट बत्ती बाल्न पुग्ने एउटा न्युक्लियर प्लान्ट चाहिँ सुरु गरौँ।
हो। गोबर ग्यास निकाल्नेहरू।
गोबर ग्यास पनि त्यो पनि सानोतिनो कुराहरू के ठुलो कुरा गर्नु पऱ्यो कुरा हामीले।
ए ए न्युक्लियर प्लान्टकै कुरा भएको थियो।
अनि त्यसपछि मैले चाहिँ त्यसलाई अगाडि जाँदा जाँदा बङ्गलादेशमा पनि त्यो प्रब्लम थियो।
ए
त्यस कारण बङ्गलादेशले के गर्यो भन्दाखेरि 2000 मेगावाटको दुईवटा, हजार हजार मेगावाटको दुईवटा न्युक्लियर प्लान्ट खोल्यो।
ए हो
अब यहाँ चाहिँ जलस्रोतको अहिले पो अलिकति यो जलविद्युतहरू आयो, होइन?
हो हो हो।
त्यस बेला जलविद्युत विद्युतै थिएन, अनि ब्लकेडले गर्दाखेरि मट्टीतेल, होइन, त्यस्तो केही थिएन।
हो हो
अब जङ्गलबाट दाउरा ल्याएर पकाउने पनि चलन गइसकेको थियो।
हो।
त्यस कारण चाहिँ त्यो प्रविधि भनेको त्यस्तो खालको इनर्जीको कुराहरूमा, होइन, त्यो कसैले चाहिँ नि बिजुली कसरी उत्पादन गर्ने, त्यतिले नपुगेर यहाँ फेरि बिजुलीमा मैले देखिरहेको छु कि हाइड्रो पावरमा चाहिँ सारा पैसा खर्च गरिरहेछौँ।
हो हो
एकचोटि बाढी आयो भने त्यो अरबौँको हाइड्रो पावर प्लान्ट खतम भएको छ, होइन, हेरिरहेकै छौँ नि।
हो हो।
एकचोटि भूकम्प आउँदाखेरि तपाईँको त्यो सारा सम्पत्ति बिग्रिन्छ। त्यस कारण चाहिँ त्यसको सेफ्टीको लागि चाहिँ नि हामीसँग न्युक्लियर प्लान्ट पनि चाहिन्छ, होइन?
हो।
अब यो त्यस कारण चाहिँ न्युक्लियर टेक्नोलोजी सेन्टर खोल्नु खोजेको।
त्यो काम त्यसो भए अगाडि बढेन होइन? तपाईँले त अगाडि त सार्नुभयो।
त्यसपछि हाम्रो युरेनियमको कुरा थियो नि, त्यस बेला नै मैले युरेनियमको जति पनि स्टडी भएको सबै स्टडी गरेँ।
हो।
यो माइनिङ डिपार्टमेन्टका कुराहरू, यहाँका विज्ञ सबैको यो अहिलेको जुन हाम्रो मुस्ताङको कुराहरू छ नि, त्यो सबै मैले स्टडी गरेर एउटा न्युक्लियर टेक्नोलोजी सेन्टर भयो भने अहिले अब युरेनियम चाहिँ अमेरिकाले लिनुभयो भनेर अकस्मात आयो।
ए हो। ए अहिले लाने कुरा आइरहेको छ।
तर मैले 15 वर्ष अगाडि नै मन्त्री हुँदाखेरि त्यो कसरी व्यवस्थापन गर्ने भनेर एउटा विभाग न्युक्लियर टेक्नोलोजी सेन्टर गर्नलाई मैले फाइल सुरु गरेँ, होइन?
हो हो
तर फाइल सुरु गरेँ, तर के छ भन्दा गाह्रो छ, त्यो डिपार्टमेन्ट खोल्न सकेन। म 10 महिना दुईवटा डिपार्टमेन्ट मात्र खोलेँ, एउटा इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्ट खोलेँ, अहिले चलिरहेछ, अर्को वातावरण डिपार्टमेन्ट खोलेँ, होइन?
हो हो। हो हो।
तर मैले अर्को खोजेको स्पेस टेक्नोलोजी सेन्टर। हेर्नुहोस्, स्पेस अहिले जति पनि डिजिटल वर्ल्ड सबै स्पेसबाट चलिरहेछ, होइन?
हो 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 हो।
हाम्रो आफ्नो स्पेसको चाहिँ नि सेटेलाइट छैन।
हो।
15 वर्ष अगाडि नै मैले चाहिँ त्यो भाडामा अर्को किनिरहेछौँ, अर्काको चाहिँ नि त्यो इन्फर्मेसन किनिरहेछौँ, होइन?
भाडामै चलाइरहेको छौँ हामी होइन थाइल्यान्डको। हो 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 हो।
तर हाम्रो आफ्नै लस, हाम्रो चाहिँ देशले त्यो अर्काको टेक्नोलोजी, यो इन्फर्मेसन टेक्नोलोजीको चाहिँ नि सर्भिस किन्नलाई हामी करोडौँ चाहिँ नि हामी वर्षको तिर्छौँ। अब हाम्रो आफ्नै भयो भने अहिले तपाईँको जति पनि यो टेलिभिजन सेलिभिजन जति छ नि, इन्फर्मेसन टेक्नोलोजी भनेको अहिले डिजिटल वर्ल्डको तपाईँको आफ्नै स्पेस आफ्नै ऊ चाहिँ छैन, अर्काको किन्नुपर्छ।
हो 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 हो।
जस्तो अस्ति अब 25वटा के अरे तपाईँको त्यो सोसियल मिडियाका उहरू चाहिँ नि, होइन, त्यसमा पैसा दर्ता गर्नुपर्छ भनेर नगरेर त अब अस्ति जेन्जीको ऊ भएकै थियो नि, त्यस्तो समस्या आउँदैन थियो।
ए हो हो। प्रतिबन्ध लगायो। हो हो हो।
हाम्रो आफ्नै सेटेलाइट हुन्थ्यो, होइन, र हाम्रो जति पनि छन्। अब अहिले त अब त्यो बिना त देशै चल्दैन, तर हाम्रो आफ्नो केही पनि छैन। मैले बुझेको चाहिँ नि अब एज अ प्रविधि मन्त्री भएर काम गरेको, त्यसमा चाहिँ स्पेस टेक्नोलोजी सेन्टर खोल्न लगाएँ, होइन, त्यो फाइल मुभ गराएँ। त्यसपछि अर्को के छ भने हाम्रो स्ट्रेन्थ भनेको बायो, होइन, हामीसँग चाहिँ बायोडिभर्सिटीमा बायोग्यास मात्रै होइन, बायोग्यास त सानो कुरा हो, बायो हामीसँग नेपालको भनेको बायोडाइभर्सिटी, होइन, यो जैविक विविधतामा सबभन्दा धनी देश वर्ल्डमा।
बायोग्यास। ए ए ए हो हो। हो
त्यसकारण त्यसको चाहिँ फाइदा ल्याउनलाई हामीसँग के छ भने बायोटेक्नोलोजी डेभलप गर्नु पऱ्यो।
हो हो।
त्यो पनि टेक्नोलोजी बनाउने, औषधि बनाउने कि खाद्य विभिन्न उ गर्ने कि होइन, विभिन्न हाम्रा प्रकृतिका प्रडक्ट्सहरूलाई चाहिँ भ्यालुएट गर्ने, संसारमा हामीले कसरी मार्केट, त्यसको लागि चाहिँ बायोटेक्नोलोजी सेन्टर चाहिन्छ भने त्यो पनि फाइल मुभ गरेँ। हेर्नुहोस्, मैले 5वटा फाइल 10 महिनाको छोटो समयमा पनि 5वटा फाइल, यो डे टु डे अपरेसन मैले वास्तै गरेन होइन। मन्त्री भएर त्यो दिनदिनै त्यो फाइलहरू चाहिँ म कहीँ आउँदैन हो भनेर मैले फाइल एउटा पनि त्यो सचिवबाट ल्याउने फाइलै हेर्नु छोडेँ मैले। तिमीहरू देश विदेश जहाँ जहाँ गयो मसँग स्वीकृति गर्नै पर्दैन, तर देशको होइन टेक्नोलोजी र इन्भाइरोमेन्ट इम्पोर्टेन्ट छ भनेर एउटा सफल चाहिँ दुईवटा वातावरण विभाग र IT विभाग, इन्फर्मेसन टेक्नोलोजी विभाग, दुईवटा विभाग चाहिँ खोलेँ। तर तिनवटा चाहिँ नि काम गर्दा गर्दै मेरो टर्म सक्यो, त्यसपछि कसैले त्यसको फलो। त्यस कारण प्रविधि भनेर उहाँले चाहिँ भनिरहेको प्रविधि यस्तै खालको छ भने त्यो सकारात्मक हो। किनभने अब उहाँले चाहिँ प्रविधि भनेको त्यो कुटो कोदाली हाम्रो सानोतिनो कुराहरूमा हामी आफै आत्मनिर्भर हुने खालको मात्र कुरा गऱ्यो भने चाहिँ त्यसले थोरै त्यो त ठुलो देशको चाहिँ इकोनोमीमा र देशको उसमा चाहिँ स्पेस त्यसले खासै कन्ट्रिब्युट गर्दैन, कुरा मात्र नारा मात्र गरेर हुँदैन होइन।
वाइडर सेन्समा बुझ्नु पर्यो यो त। कम्पिटिसन।
अब प्रकृतिको कुरा पनि तपाईँको यहाँको हाम्रो त बायोडाइभर्सिटी, जलस्रोत होइन, यी कुराहरूमा अझ अगाडि कसरी जाने होइन, त्यसमा जियो पोलिटिकल इस्युजहरू र च्यालेन्जेसहरूलाई कसरी पार गर्ने, त्यो लेभलको पोलिसिज र त्यो चाहिँ नि दिने हो कि।
हो हो।
मैले अब यहाँ उहाँहरूले सजेसनै हो यो, उहाँहरूले अब यतातिर ध्यान दिएर गयो भने होइन भने त्यो दार्शनिक कुराहरू गरेर यस्तो उसो त्यो कथा बनाए जस्तो हाम्रो शरीरमा यस्तो त्यो चाहिँ नि गरेर अगाडि जाँदैन।
हो।
त्यो एकछिनलाई चाहिँ मान्छेहरूलाई भुलाउन सकिन्छ। त्यो पनि
सैद्धान्तिक रूपमा भन्दा पनि काममा विस्तार गरेर त्यसलाई व्यापक बनाउनु पर्यो होइन?
त्यो काम पनि कसो भनेको चाहिँ त्यो चाहिँ होइन कि पोलिसी गभर्मेन्टको चाहिँ नि कायापलट हुने गेम चेन्जिङ कुराहरू छ यो।
हो हो हो।
त्यस कारण उहाँले
होइन, नेपालमा जस्तो कुनै व्यवसाय खोल्नदेखि उद्योग धन्दा कल कारखाना खोल्न, एउटा इन्टरप्रेनर बन्न पनि यो नीति नियमले असाध्यै गाह्रो गर्ने, फाइलहरू अड्किरहने, यो नीतिगत सुधार पनि उहाँले पनि उठाउनु भएको छ।
हो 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 ठिक छ, ठिक छ।
यस्ता कुराहरू पनि ध्यान दिनु पर्यो होइन? हो
तर प्रकृति र उहाँले जुन प्रविधि भनेको छ त्यसलाई चाहिँ अलिकति माथिल्लो लेभलमा बुझ्यो भने स्ट्रक्चरली त्यसको संरचनात्मक राज्य चलाउँदाखेरि मन्त्रालयहरू होइन, विभागहरू र त्यसलाई चाहिँ नि कुन कुन प्राविधिक कुराहरू धेरै आउँछ, त्यो अटोमेटिकली मानिसहरू जम्मा हुँदैमा मानिसहरूले नारा लगाउनेमा हुने चाहिँ होइन, एउटा भावनात्मक इमोसनलबाट हुँदैन।
हो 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 हो। होइन, उहाँले एउटा सम्बोधन गर्नु पनि डाक्टर साहब, जस्तो उहाँले के भन्नु भने अब मलाई ढुङ्गा बोकेर के हुन्छ भनेर भन्नु, त्यसो भए तिमी चाहिँ नेपालमै बसेर आइफोन 20 निकाल नि त, अनि म आफै पहिलो ग्राहक बन्छु भनेर भन्नु। भन्नाले हामीसँग जे छ त्यही उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरेर हामी विकास हुने होला नि।
हुन्छ,
अहिले नै अब ठुला कुरा गरेर हाम्रो हैसियतै पुग्दैन, हाम्रो त्यो भौतिक त्यो पूर्वाधारको निर्माणको हिसाबले त्यो आधारै बन्दैन भने अहिले नै ठुला कुरा गरेर हामी बेसिक लेभलबाटै अगाडि बढ्नुपर्ने गर्दा चाहिँ त्यसले चाहिँ हामीलाई सही बाटोमा लान्छ होला भन्ने उहाँको दृष्टिकोणलाई कसरी हेर्नुभयो?
ठिक छ होइन। उहाँको दृष्टिकोण मैले के लागेको छु भने बेसिक कुराहरू, बेसिकली भनेको भनेर उहाँको श्रम संस्कृतिको कुरा हो, त्यो चाहिँ बेसिक हो।
ओहो हो
सामान्य जनतालाई पनि कसरी चाहिँ उसको श्रम चाहिँ नि उसबाट दिन सक्ने भनेको श्रम हो होइन।
हो हो हो। काम गर्नको लागि प्रेरित गर्ने कुरा हो।
मान्छेले ढुङ्गा बोक्न त सक्छ होइन, अथवा केही बोक्न त सक्छ, बोक्ने मात्रै हो कि एक ठाउँको सामान अर्को ठाउँमा बोकेर लाने मात्र हो श्रम भनेको होइन।
हो हो।
त्यसपछि त अलिकति माथि गएपछि त फेरि त्यहाँ टेक्निसियनहरू चाहिन्छ, त्यो टेक्निसियनहरू चाहिँ नि तपाईँको श्रमदान गरेर त हुने, उसलाई त पैसा दिनुपर्ने हुन्छ कि टेक्निसियन।
हो हो
तर अरू मान्छेहरूले ल ठिक छ आज 10 दिन चाहिँ म बोकिदिन्छु, ढुङ्गा बोकिदिन्छु, सिमेन्ट बोकिदिन्छु होइन, पाइप बोकिदिन्छु भनेर आउने चाहिँ त्यसलाई क्याप्चर गरेर एउटा जनताहरूलाई एक प्रकार डेभलपमेन्टमा इन्भल्भ गराउने त्यो चाहिँ ठिक छ।
हो ओहो।
तर त्यो पनि ठुलो स्केलमा कसरी जाने भन्ने च्यालेन्ज चाहिँ छ।
मान्छे ग्लोबल कम्पिटिसनमा जानको लागि लेटेस्ट प्रविधि र टेक्नोलोजी भन्नाले लेटेस्ट प्रविधिमा आधारित रहेर काम गर्ने एउटा नीति र नियम बनाउने हिसाबले अगाडि बढ्नुपर्छ होइन?
हजुर हो, ठिक छ। तर तपाईँको सडक यसो उसो खन्नलाई अलिकति श्रमदानहरू युज गर्नु त सकिन्छ, तर पनि त्यो ठुलो स्केलमा जान सकिँदैन होइन।
हजुर हजुर। हो हो।
त्यस कारण चाहिँ उहाँले जुन भनिरहेको छ मान्छेहरूले इमोसनली सबै चाहिँ आउनलाई गाह्रो हुन्छ कि चाहिँ उहाँले त्यस्तो खालको एउटा मानिसहरूलाई प्रभावित गर्ने ठुलो एउटा पार्टीको संरचना, उहाँको कार्यकर्ताहरू सबै चाहिँ नि श्रमदान मुभमेन्ट होइन, श्रमदान अभियान चलाउन सक्ने त्यस्तो खालको डेभलप गर्नु पर्यो होइन।
ओहो।
ठिक छ, अहिले चाहिँ उहाँले कल्पना चाहिँ गर्नुभएको छ, कल्पना ठिक छ।
होइन, तर जस्तो 2019मा तत्कालीन राजा महेन्द्रले अब यो भनौँ न यो पूर्व पश्चिम राजमार्ग भनेको गणतन्त्रमा अब पछि ए भन्नाले पहिला वीरेन्द्र महेन्द्र राजमार्ग थियो, गणतन्त्र आएपछि पूर्व पश्चिम लोकमार्ग भन्यो, अहिले फेरि त्यो विषयमा अलिकति उहाँले एलम्बर भनेको विषयले अलिकति चर्चामा आयो। तर त्यति बेला पनि जनश्रमदान श्रमदान त भएको रहेछ नि, जस्तो नागरिक स्तरबाट पैसा उठाइएको रहेछ भन्नाले महेन्द्रले पनि श्रमदानबाट त्यत्रो राजमार्ग बनाउन अथवा चिनले सहयोग गर्यो, अरू अरू सहयोगले गर्यो होला, त्यो आफ्नो ठाउँमा रह्यो, तर नेपालीहरूकै पैसा खर्च गरेको त रहेछ। त्यही हिसाबले श्रमदानले ठुला ठुला काम नहुने भन्ने त होइन होला नि त, होइन र?
ठिक छ, उहाँको चाहिँ छ भने गर्नु, तर त्यो त्यति सजिलो चाहिँ छैन। किनभने अहिलेसम्म वर्ल्डमा धेरै ठाउँमा हेरिसक्यो कि चाहिँ नि चाइनामा चाहिँ भएको छ अलिकति कम्युनिस्ट पार्टी माओको टाइममा सारा मान्छे चाहिँ नि पार्टीले डोर्याएको हुन्छ होइन, सबै मान्छे पहाड खन्न जानुपर्ने हुन्छ, उसलाई चाहिँ अनि त्यो पार्टीले नि खाने साने व्यवस्था गरिरहेको हुन्छ होइन, त्यसको लागि स्रोत साधनहरू जुटाउनु पर्ने हुन्छ।
हो। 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 हो।
त्यस बेला त के छ भने कम्युनिस्ट पार्टीले चाहिँ सबै कुराहरू होइन क्याप्चर गर्यो, त्यसपछि चलाउनु भयो।
हो।
अब माओले चिनमा चलाए, अरू देशमा पनि अलिअलि चलाएछ होइन।
हो। हो।
अब श्रीलङ्कामा अलिकति भोलुन्टारीली त्यहाँ एटी आर्यरत्न भन्नेले चाहिँ नि श्रमदान मुभमेन्ट होइन भन्ने चलाएछ, त्यसले त झन्डै झन्डै गभर्मेन्टकै बराबर, तर ऊ पोलिटिक्समा गएन।
हो। हो। हो।
यो पोलिटिक्सको कुरा होइन, यो चाहिँ नि एउटा समाजसेवाको कुरा हो भनेर उहाँलाई चाहिँ त्यहाँ यो एटी आर्य डाक्टर एटी आर्यरत्नलाई उहाँ धेरै पपुलर, सरकारको भन्दा पनि बढी काम गरेको हुनाले गभर्मेन्टको भन्दा पनि बढी चाहिँ नि यो मान्छेहरूलाई श्रमदानबाट जुटाएको सब सम्भव छ।
हो। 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 हो।
त्यस कारण चाहिँ उहाँ पोलिटिक्समा जाने कि चाहिँ उहाँ चाहिँ त्यस्तो खालको जस्तो गान्धी जस्तो अथवा विनोबा भावे जस्तो पोलिटिक्सियन होइन नि, उहाँहरूले पोलिटिक्सबाट पार्टी पोलिटिक्स गर्नु भएन, उहाँहरूले देश मान्छे जनतालाई मोबिलाइज गर्ने त्यस्तै त्यहाँ उहाँहरू चाहिँ नि अब भनौँ न ठुल्ठुलो पुरस्कार वर्ल्डको प्राइजबाट पनि होइन सम्मानित छ।
अभियानबाटै नेतृत्वमा आउनुभयो, सम्मानित विभूषित भए।
तर उनीहरूले राजनीतिमा गएर त्यो उसलाई त त्यस बेला प्रेमदास कि को भन्नेले भाइस प्रेसिडेन्ट चाहिँ बनिदियो, किनभने उसको जति पनि नेटवर्क छ सबै त्यहाँ राज्यको उसमा, राज्यकै उसमा तपाईँको कार्यक्रम चलोस् होइन भनेर भन्दाखेरि उहाँले भन्यो कि नो, राज्य चलाएपछि यो सबै राज्य इन्ट्री भएपछि यो मान्छेहरूले चाहिँ नि त्यसरी फ्रिडम त्यसरी स्वतन्त्र ढङ्गमा आउँदैन, त्यो फेरि तलब चाहिन्छ उनीहरूलाई होइन, समय र श्रम बेच्ने कुरा आउँछ।
हो। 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 हो।
अब यो त समय श्रम बेच्ने भनेको समय र श्रम दान दिने हो।
दान दिने, यो त निःशुल्क सेवा हो।
त्यस कारण नेपालको कन्टेक्स्टमा उहाँले त्यो गर्नु ठिकै छ होइन, एउटा मान्छेहरू अहिले सुरुवातमा एउटा सञ्चालन एउटा, तर त्यो लार्ज स्केलमा जान सक्ने क्षमता चाहिँ उहाँले डेभलप गर्नु सक्यो भने त हुन्छ, तर त्यो त्यति सजिलो छैन, मैले भनेको त्यो। त्यस कारण चाहिँ एकैचोटि त्यसलाई चाहिँ तपाईँले बाद भनेर एकैचोटि होइन कराएर चाहिँ नि हुने सिद्धान्त त्यो होइन।
सिद्धान्त केन्द्रित हुन थाल्यो।
तर तपाईँको एउटा श्रम शक्ति चाहिँ नि ठिक छ, तपाईँले भनौँ न हरेक वर्ष 100वटा गाउँपालिकामा चाहिँ नि होइन यस्तो प्रोजेक्टहरू चलिरहेको भयो भने चाहिँ त्यसपछि चाहिँ यो बालेन सालेन सबै उल्टो होइन फ्लप खान्छ।
हो। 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 त्यो अवस्था चाहिँ
मान्छेहरू छोटो रूपमा प्रोडक्टिभ क्षेत्रमा होइन उत्पादनमूलक उसमा चाहिँ जनताहरू चाहिँ नि स्वतःस्फूर्त ढङ्गले होइन लागिरहेछ, कहीँ खानेपानी बनिरहेछ, कहीँ के भइरहेछ, उनीहरू आफै। अब त्यो चाहिँ यो श्रम संस्कृति पार्टीले आफ्नो क्याडर्सहरू त्यस्तो सङ्गठन डेभलप गर्न सक्छ कि सक्दैन, त्यो डेभलप गर्न सक्यो भने चाहिँ एक प्रकारको आउँछ। अब त्यो बाद भनेर आफैले आफ्नो बाद आफ्नो नाउँमा बाद गर्ने भने त्यो अलिकति कसो कसो लाग्छ कि मार्क्सले चाहिँ नि त्यो सेल्फ सेन्टर नै हो नि, आत्मकेन्द्रित आफ्नो नाउँ चाहिँमा गर्ने कुराहरू।
यो चाहिँ यो सेल्फ सेन्टर जस्तो लाग्छ होइन, आत्मकेन्द्रित होइन।
तर कसो भने अलिकति यो नबुझ्नेहरूलाई अलिकति जोस बढाउनलाई चाहिँ त्यो चाहिन्छ होइन, त्यो गर्यो, तर त्यो लङ रनमा चाहिँ नि त्यसले कामको आधारहरू तयार भएन भने चाहिँ हुँदैन।
हो। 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 भनेपछि अब जस्तो अब अघि मैले सुरुमा नि भने नि, यो सरकारमा कोही छ भने बालेन, अब प्रतिपक्षमा कोही छ भने अब हर्क भने जस्तै अब वेटिङ, प्रतिपक्षलाई त वेटिङ गभर्मेन्टको रूपमा पनि लिइन्छ होइन। अब के छ अब भोलि यो देशको समग्र देशकै नेतृत्व गर्ने हर्क साम्पाङले त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
अब यो एउटा पोलिटिक्समा ल्याएपछि त्यो चाहिँ नि टार्गेट गर्नु अथवा त्यसको लक्ष्य राख्नु त स्वाभाविक हो।
ओहो।
अब यसमा के छ भन्ने आधारित अब यो रासोपा बालेन सरकार कतिको सफल हुन्छ।
हो।
अब यो फ्लप खायो भने चाहिँ अल्टरनेटिभ चाहिँ हर्क साम्पाङको चान्स चाहिँ आउँछ, किनभने
भने यिनीहरूको असफल भयो भने जनताले आश गरेको हर्कबाटै हो।
हो। त्यस कारण अहिले त अब हर्क साम्पाङले अथवा यो पार्टीले गर्ने भनेको एउटा कन्स्ट्रक्टिभ अपोजिसनको रोल खेल्ने हो, किनभने उसले फेरि यो रेटोरिक भन्छ नि, बाद यसको अपोजिसनमा खालि तर्क भाषण मात्र गरेर चाहिँ अब सुन्दैन, किनभने त्यस बर छैन।
हो, रचनात्मक भूमिका खेल्नु पर्छ। प्रतिपक्षी भन्ने साथै विरोधै गर्नुपर्छ भन्ने मान्यताका साथ हरेक निर्णयको विरोध गर्ने हुँदै हो।
तर अलिकति कम्प्लिमेन्ट्री भएको पनि देखिन्छ। जस्तो अब बालेन र हर्क साम्पाङ गरेपछि अपोजिसनको उसमा चाहिँ हर्क साम्पाङको त्यो उसलाई उपसभापतिको पदमा दियो, त्यो त त्यसै भएको नि दुईजनाले कोलाबोरेटिभ होइन फोर्स।
उपसभामुख हो। हजुर। हो।
अब त्यो पुरानो पार्टीहरूलाई चाहिँ त होइन करिब करिब उनीहरू अब
हो।
कुनै न कुनै हिसाबले नयाँहरूको कोअलिसन बनाए जस्तो त भएन।
हुन त कोलिसन बने जस्तो भएछ, तर त्यो चाहिँ नि अब ठिक छ, हर्क साम्पाङले प्रभावित गरेर उसको पनि आफ्नो केही एजेन्डाहरू या आफ्नो केही भनौँ न पाइलटिङ गर्ने खालको बालेनको सरकारबाट पनि हुनसक्छ होइन।
हो।
त्यसरी मात्र गर्ने। तर अब बालेन सरकार फेल खायो, फ्लप खायो, रासोपा फेल खायो भने चाहिँ अनि हर्क साम्पाङको चाहिँ त्यसमा आउँछ काम।
डाक्टर साहब, यहाँनिर अब हुन त अब अलिकति तपाईँलाई सामान्य पनि लाग्ला, तर हर्क साम्पाङको व्यक्तित्वको विषयमा, उनको व्यवहारको विषयमा नै कतिपयले प्रश्न उठाउँछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ, फेसबुकमा लेखाइ लेखाइ गर्ने यो समग्र अलिक धेरै बोल्छ भन्ने हिसाबको यो अभिव्यक्तिलाई चाहिँ भन्नाले यसमा पनि उहाँले सुधार गर्नुपर्ने केही सुझाव छ कि तपाईँको, अथवा के भन्नुहुन्छ यसमा, कि बोल्नै पर्छ, यो यतिको बोल्नु नाजायज भन्न सकिँदैन अथवा यहाँको के हो यसमा धारणा चाहिँ?
तर उहाँले अहिले होइन, त्यसमा त मैले त्यति नोटिस गरेको छैन। उहाँले अब त्यो त्यति साह्रो त्यो देखेको पनि छैन होइन। म कहाँ जुन मेरो मोबाइलमा जति फेसबुकमा आउँछु त्यति हेर्ने हो, त्यो सायद मेरो नेटवर्कमा छैन, मैले त्यति हेरेको ठिकै छ। अहिले जुन बोलिरहेको छ त्यो के छ भने थाहा नपाएको अलिकति हाम्रो नेपालीहरू, हाम्रो जनजातिहरू चाहिँ त्यति तार्किक बौद्धिक नभएको हुनाले उहाँहरूले त्यही भाषामा चाहिँ अलिकति प्रेरित गर्नुपर्छ होइन, अलि इमोसनल कुराहरू पनि चाहिन्छ।
राजनीतिक भएपछि त बुझाउनु पर्यो होइन, अपडेट गराउनु पर्यो।
तर के छ भने एउटा यस्तो समय आउँछ कि तपाईँलाई चाहिँ फेरि टेक भनौँ न प्राविधिक अथवा सैद्धान्तिक ढङ्गले चाहिँ पनि उसमा अगाडि आउनुपर्ने हुन्छ। खालि म सिद्धान्त मान्दिनँ, म आफू काम गरेर देखाउँछु मात्र भनेर चाहिँ हुँदैन। किन विश्वमा चाहिँ एक प्रकारको लार्ज स्केलमा जानलाई एउटा rule of the thumb, rule of the के भन्ने प्रोसेस जस्तो हो, त्यो चाहिन्छ।
होइन, कुनै पनि काम गर्नको लागि विचार सिद्धान्त भनेको ब्रेन हो नि, ब्रेनले काम गर्न सकेन भने त हात खुट्टा मात्रै अगाडि बढेर आँखाले मात्रै त देखेर मात्रै त हुँदैन नि, होइन?
चाहिन्छ, सेकेन्ड भने हो।
पहिला त सोच्ने शक्ति हुनु पर्यो, सोच्ने शक्ति भनेको विचार हो, विचारमा प्रष्टता भएन र काम अगाडि बढ्ने हो।
तर उहाँ त्यस कारण उहाँले ठिक छ, त्यो चाहिँ हाम्रो चाहिँ फेरि यहाँ बौद्धिक मान्छे त होइन हाम्रो होइन, हाम्रो अधिकांश पपुलेसन जस्तो अब हेऱ्यो भने अब बाहुनहरू चाहिँ अलिकति तर्क वितर्क गर्ला होइन, उनीहरूमा बच्चैदेखि त्यो बेड सेट पढ्छन् अथवा पाठसाठ गर्छन् र होइन, स्कुलिङ छ, उनीहरूमा चाहिँ उनीहरूले अब सैद्धान्तिक बहस पनि गर्छ।
होइन, उनीहरूलाई त्यही ढङ्गको स्कुलिङ भए मेन स्ट्रिममा उनीहरू पहिले पुगे, हामी अलिकति बाहिर भएर त्यो ढङ्गको कमजोरी होला।
तर अरू भनेको चाहिँ कसो भन्दा जनजाति, दलित होइन, अब मधेसीहरूमा पनि धेरै पछाडि नै छन् उनीहरू होइन। अब केही यो मधेसीमा पनि अलिकति
त्यहाँ पनि यादवहरू अलि अगाडि छन्।
यादवहरू अगाडि होला, मिश्र झाहरू अलिक अगाडि होला, भूमिहारहरू अगाडि होला, तर अधिकांश त्यहाँ पनि झनै पहाडिया भन्दा पनि तल गए गुज्रेको छ होइन, त्यहाँको दलितहरूको त पछाडि परेको छ।
हो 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 हो, पछाडि परेको छ भनौँ न। हो
अब उनीहरूलाई त यो सैद्धान्तिक कुरा त बुझ्दैन, त्यो उनीहरूले बुझ्ने भाषामा अलिकति होइन जाने हो।
हो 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 हो
त्यस कारण त्यो चाहिँ उहाँले गर्न सक्नुहुन्छ, उहाँको जुन भाषा छ त्यस कारण उहाँले गरिरहेको ठिकै छ।
हो हो
उहाँहरूलाई कसो भने एक प्रकार तिमीहरू चान्चुन छैन भनेर अलिकति सैद्धान्तिक ढङ्गले होइन कि ल हामी जोस निकाल्ने खालको त्यो कुरा छ।
हो हो
तर त्योभन्दा पनि हामीले हेर्ने भनेको त्योभन्दा पनि यो अहिलेको बालेन र रासोपाको सरकार छ होइन, उसले डेलिभर गर्न सकेन भने मान्छेहरूले फेरि अब श्रम संस्कृति पार्टीतिर चाहिँ खोज्न थाल्छ।
हो।
अब श्रम
उनलाई अथवा यो पार्टीले एकचोटि परीक्षण गर्न चाहन सक्छन् होइन?
परीक्षण गर्नुपर्छ। अब यो पनि कोलाप्स हो भने फेरि अनि अर्को ढङ्गले पुरानो अथवा नभए राजा आउन सक्ने अथवा कुनै अरू देशले लिने परिस्थिति चाहिँ आउन सक्छ।
तर यो काङ्ग्रेस, एमाले अथवा नेकपा चाहिँ उनीहरूको अहिलेको नेतृत्वलाई चाहिँ विश्वास गर्ने अवस्था छैन होइन?
उनीहरूलाई फेरि विश्वास गर्न सकिँदैन।
प्रचण्ड के फेरि प्रधानमन्त्री अथवा देशको नेतृत्व गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब त्यो त
उनी मात्रै जिते नि त पुरानाहरूमा, चुनाव त जिते नि त फागुन 21
तर अहिलेको उसमा त अब तिनवटा पार्टीहरू के अरे दुईवटा कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू होइन, काङ्ग्रेस एम कम्युनिस्टहरू मिल्न खोजिरहेछन् होइन।
काङ्ग्रेस एमाले। हो हो, वाम एकता कुरा गरिरहेछ।
अब ठिकै ठिकैको सानो सानो ठिकै ठिकैको पार्टीहरू होला, तर उनीहरूले फेरि नेपाली जनतालाई चाहिँ नि एउटा ठुलै मानसिक रूपमा अगाडि तानेर अथवा अगाडि डोराएर लान सक्ने स्थिति चाहिँ थिएन, किनभने उहाँहरूले धेरै कि चाहिँ त्यो पुरा गरिसकेपछि। तर यो नेपालको परिस्थितिमा अब कङ्ग्रेस र कम्युनिस्टहरू चाहिँ नि फेल खाइसकेको जस्तो देखिन्छ, उनीहरूले डेलिभर गर्न सक्दैन होइन।
इभन गगन थापा असन्दाविक हुन थाल्यो अहिले त होइन?
गगन थापा पनि के हो र, त्यो पार्टी कङ्ग्रेस हो होइन, त्यहाँ अब शेरबहादुर देउवा बुढा भएर त्यो गरेर नसकेर गरेकोमा अर्को एउटा आयो भन्ने मात्र हो।
हो
तर उसले चाहिँ नि कुनै त्यस्तो मान्छेहरूलाई एउटा उत्साह दिन सक्ने स्थिति चाहिँ उहाँको पार्टीभित्रको समस्यामै अलिअलि छ, ठिकै छ, काङ्ग्रेस पार्टी अलिकति सलिडिफाई होला होइन, त्यति हो।
हजुर। अब यो सरकारको काम कारबाही कसरी हेर्नु? जस्तो अहिले यो वैदेशिक नीतिको हिसाबले चाहिँ यो सरकारले जस्तो नयाँ वर्षको अवसरमा अब विभिन्न दलहरूको घोषणापत्रलाई आधार बनाएर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। त्यसमा चाहिँ वैदेशिक नीति सम्बन्धी जस्तो अलिकति एमसिसी एसपिसीको कुराहरू पनि आइराख्दाखेरि अहिले समनिकटता र समदूरीको सम्बन्ध, छिमेकीहरूसँग चाहिँ समनिकटता र समदूरीको सम्बन्ध राख्ने, कसैको पक्ष नलाग्ने भन्ने कुरा गर्यो।
तर जुन ढङ्गले यो विषयहरू आइरहेको छ, यसलाई अब नेपाललाई फेरि बफर जोन भनिएको, बफर जोन भने फेरि भोलि ब्याटल ग्राउन्ड बन्न सक्ने सम्भावनाको कुराहरू पनि रहेछ। त्यहाँ डिक्सनेरीमा हेऱ्यो भने पनि अब दुई प्रतिस्पर्धी मुलुकहरूको द्वन्द्वमा चाहिँ तटस्थ रहेको, बिचमा बसेर तटस्थ रहेको मुलुकलाई चाहिँ बफर स्टेट भनेर भनिन्छ। तर यो सरकारले त्यही ढङ्गले अब आफूलाई बफर स्टेटको रूपमा छान्दै अथवा बफर स्टेटको रूपमा आफूलाई बुझ्दै बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा काम गर्ने भन्ने कुरा गरेको छ यो प्रतिपत्रमा। यो सरकारले जुन ढङ्गले समन्वयकर्ता समदूरीको सम्बन्ध वैदेशिक नीति कायम गर्ने भन्ने कुरा गर्यो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो त एउटा स्वाभाविक नेपालको पहिलेदेखि लिइरहेकै नीति हो।
ए यसलाई अन्यथा नौलो भन्न मिल्दैन
पहिले पनि कसैले कुनै पनि पक्षमा नेपाल गएको त छैन, होइन?
हो हो हो
एउटा नयाँ जार्गन कहिले चाहिँ अब भनौँ पञ्चायत व्यवस्थाको टाइममा यसै विषयलाई शान्ति क्षेत्र भनियो।
हो।
यो बफर जोनको कुराहरू
बफर जोन भन्दा धेरै कूटनीतिज्ञहरूले अलिकति कूटनीतिक विशेषज्ञहरूले आपत्ति जनाइरहेको छ क्या अहिले।
होइन, त्यो आपत्ति भनेको होइन कि यो विषय भनेको जार्गन नयाँ शब्द चाहिँ नयाँ ल्याएको जस्तो, भाषा शब्द नयाँ ल्याएको जस्तो मात्र हो, होइन?
हजुर, हो
त्यस कारण चाहिँ बफर जोन भनेर नयाँ शब्द ल्याउँदैमा फेरि नयाँ कुरा आउने पनि होइन।
हो हो
पञ्चायतको यो चाहिँ नि सुरक्षासँग, देशको सुरक्षासँग सम्बन्धित कन्ट्याक्ट यो विषय हो।
हो हो हो
त्यो भनेको चीन र भारतको बिचमा नेपालले कसरी बाँच्नको लागि चाहिँ, होइन, दुईटाको बिचमा कसरी ब्यालेन्स गर्ने भन्नेको एउटा कन्सेप्ट।
हो। होइन, दुई ढुङ्गा बिच तरुल पनि भनियो बिचमा कहीँ।
अब पृथ्वीनारायण शाहको पालामा दुई ढुङ्गाको बिचमा तरुल भनियो, होइन?
हो हो
त्यस कारण चाहिँ तरुल एकदमै सफ्ट हुन्छ दुईवटा ठुल्ठुलो ढुङ्गामा, त्यस कारण त्यतातिर होइन नगर भनेरको कुरा हो।
हो हो
अब फेरि पञ्चायतको व्यवस्थामा वीरेन्द्रले चाहिँ नि शान्ति क्षेत्र त्यसलाई अलिकति होइन कार्यान्वयनको लेभलमा अब यो विदेशमा चाहिँ सुरक्षाको कुरा हो यो, होइन, सेक्युरिटीको कुरामा चाहिँ स्पेसली इन्डिया, चाइना र सारा संसारले चाहिँ यो एउटा स्वतन्त्र ढङ्गले चाहिँ यसको शान्ति क्षेत्र, यहाँ चाहिँ कुनै पनि सेक्युरिटीको इन्टरभेन्सन नहोस् भनेको छ।
हो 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 हो
तर त्यो पनि के छ भन्दाखेरि इन्डियाले मानेन, चिनले त मान्यो।
हो हो
चिनको चाहिँ यहाँ धेरै सुरक्षाको इन्ट्रेस्टहरू त्यस बेलासम्म देखिएन। त्यहाँ चिन चाहिँ आफ्नो बोर्डरमा शान्ति भयो भने पुग्यो, त्यहाँ चिनले ठिक छ होइन, नेपालमा चाहिँ हामी डिस्टर्ब गर्दैनौँ, हामी चाहिँ तर चाइना इन्डियाले मानेन नि।
हो हो
इन्डियाले त अहिलेसम्म पनि ठाडै भाषामा पनि हामीले सुरक्षाको हिसाबले उपनिवेश नै मानेको छ। अहिले अझै पनि हामी जतिसुकै स्वतन्त्र भने तापनि इन्डियाले चाहिँ अस्तिको इपिजी समेत त मानेन, 1950को सन्धि समेतमा संशोधन गर्न मानेन।
हो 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 हो।
त्यस कारण इन्डियाले सुरक्षाको हिसाबले उसको हामीलाई सुरक्षाको उसको सुरक्षा छाताभित्र छ भन्ने खालको। त्यस कारण हामीले चाहिँ के भने हाम्रो बोर्डर तपाईँहरू चाहिँ नि तपाईँको मिलिट्री अझै पनि मानेको छैन।
मान्छे सोभरिन स्टेटको रूपमा अझै पनि इन्डियाले मानेको छ।
त्यस कारण त्यो दुई ढुङ्गा तरुलको विषयमा त्यस बेला चाहिँ नि इन्डियामा यस्तो ठुलो देश बनेकै थिएन।
हो हो
तैपनि त्यस बेला नै पृथ्वीनारायण शाहले भिजुअलाइज गरेको यो ठुलो इन्डिया देश बन्छ, ब्रिटिस छोडेर जान्छ भन्ने कुराको अन्दाज लिइसकेको देखिन्छ।
हो हो
नत्र त त्यहाँ त सानो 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 100-200वटा राज्यहरू थियो नि त।
हो।
तर त्यहाँ ब्रिटिसले चाहिँ राजा गर्दाखेरि एउटा ठुलो स्टेट त्यो चाहिँ नि भोलि चाहिँ ब्रिटिसले नै चलाउँछ कि अथवा के हुन्छ, पृथ्वीनारायण शाहले त्यस बेला नै विचार गरिसकेको कि नेपाललाई बचाउनुको लागि यो दुईटाबाट इन्टरफेरेन्स नहुने, त्यसका उनीहरूलाई नजिस्क्याउ भनेको हो नि। पृथ्वीनारायण पालामा
मान्छे बफर स्टेट आफूलाई प्रयोग गर्नु त्यो त्यति आपत्तिजनक विषय होइन।
होइन, बफर स्टेट भनेको बुझ्नु पऱ्यो कि बफर स्टेट भनेको हाम्रो चाहिँ देशमा कसैले पनि आर्मी अथवा सेक्युरिटीको इन्टरभेन्सन नहोस्, त्यो भनेको पञ्चायत व्यवस्थामा शान्ति क्षेत्र भनेकै हो।
हो।
अहिले त्यो शान्ति क्षेत्र भनेको इन्डियाले मानेन। त्यस कारण अहिले फेरि इन्टरनेसनल उसमा चाहिँ हामी बफर स्टेट भन्यो त्यहाँ कुनै पनि देशको चाहिँ यहाँ सुरक्षाको चाहिँ अथवा आर्मी सैनिक इन्टरभेन्सन हुँदैन।
दुई प्रतिस्पर्धी मुलुकहरूलाई जोड्ने, डुला बिगर अर्थतन्त्रलाई जोड्ने एउटा पुलको काम गर्नुपर्छ भनेर भाइब्रेन्ट ब्रिजको रूपमा
त्यो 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 एउटा इमोसनल एउटा व्यावहारिक कुराहरू होइन।
ब्ल्याकमेलिङ जस्तो मात्रै हो यो।
त्यो व्यापार गर्ने यताको उता सामान त्यो सानो कुराहरू त्यो एउटा कुनै समयमा समस्या हुन्छ।
यसलाई ट्रान्जिट पोइन्ट बनाउने भने जस्तो के।
त्यो त पहिले पनि भइसकेको हो नि। पहिले तपाईँको यो लिच्छवी कालमा त चीन, टिबेट, नेपाल, भारतको त यो कोरिडोरै बनिसकेको हो नि त। नेपाल लिच्छवी कालीनमा विकास भएको कारणै त्यही हो। तर त्यो चिज अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको चीन र अहिले इन्डिया छ ठुलो, होइन?
हो।
त्यस कारण चिनले चाहिँ मान्छ, चिनलाई त्यो भएपछि किनभने चिनतिर चाहिँ यसले कुनै पनि त्यो गर्न पाउँदैन। त्यस कारण चिनलाई चाहिँ त्यो बोर्डरहरूमा इन्टरभेन्सन नभए पनि ठिक छ। तर इन्डियाले मान्दैन, बफर स्टेट पनि इन्डियाले मान्दैन, किनभने इन्डिया त्यस कारण चाहिँ यो बफर स्टेटको कुरा र शान्ति क्षेत्रको कुरा एउटै हो, नाउँमा अहिले शब्द फरक गरेको हो। अब त्यो गतिशील ब्रिज भने त्यो एउटा चाहिँ एउटा ढकोसला के भने त्यो एउटा भाषा मात्र हो त्यो के।
त्यसको लागि चाहिँ नि भावनाको कुरा हो, भावना मात्र होइन, व्यवहार मात्र सानोतिनो कुराहरू।
भावनाको कुरा होइन।
अहिले पनि त तपाईँको चिनको बोर्डरबाट सामान ल्याएकै छौँ होइन, अब कति कुराहरू स्मगल गरेर तर पनि जान्छ, अरू त सारा सामान इन्डियाकै आउँछ नि त। हामी के त्यस्तो ग्याप भएर बसेको त छैन नि। अहिले पनि गतिशील ब्रिजै हो नि। गतिशील ब्रिज भनेर के भनेको, इन्डियाको सामान चाइनामा बेच्ने, हामीले चाइनाको सामान इन्डियामा बेच्ने भन्ने मात्र त्यो त सम्भव छैन होइन। होला केही केही कुराहरू चाहिँ होला, तर हामीले चाहेको के छ भने त्यो आर्थिक रूपमा त्यसको हामी यहीँ उत्पादन गरौँ र त्यो चिनलाई पनि बेचौँ, इन्डियालाई पनि बेचौँ भन्नुपर्ने हो कि।
हो, त्यो बाटो मात्रै बन्न दिए जस्तो होइन,
त्यो गतिशील ब्रिज भनेको पुल, बाटो त तपाईँले चाहेर पनि बन्छ, नचाहेर पनि बन्दैन होइन, चाहेर पनि बन्दैन अथवा नचाहेर पनि बन्छ, अथवा चाहेर पनि बन्दैन नचाहेर पनि बन्छ भनिरहनु पर्छ।
त्यो त बन्ने कुरा हो नि है। हो, त्यो भनिरहनु पर्ने, अर्थाइरहनु पर्ने विषय नै होइन।
किनभने त्यो चिन र भारतको बिचको अब उनीहरूलाई चाहिँ नेपाल
होइन, त्यहाँका मान्छेहरू ल्याएर पनि यसलाई पर्यटनमा अलिकति ध्यान दिएर पर्यटन विकास गरेर पनि हाम्रो इकोनोमीलाई अलिकति बलियो बनाउन सकिन्छ भन्ने पनि होला।
होइन, त्यो ब्रिजको कुरा भएन नि, त्यो हाम्रो पर्यटन बढायो भने हामी कहाँ आएर चाहिँ आओस् गर्छ, त्यो त चिन र इन्डियालाई त्यो सरोकारको विषय नै भएन।
हो।
हाम्रो देशको पर्यटन भनेको चाइनिजहरू आए पनि भयो, अमेरिका आए पनि भयो, हामीले गरेर हामी कहाँ अलिकति त्यो ब्रिजसँग सम्बन्धित भएन। त्यस कारण त्यो ब्रिज भन्ने कुरा पनि एउटा त्यो एउटा सैद्धान्तिक कुरा होइन त्यो, होइन। त्यो चाहिँ चिन र भारतको बिचको रिलेसनको कुरा, हामीले केही पनि गर्न सक्दैनौँ।
हो
अब उसले चाह्यो भने त उही हाम्रो लिपुलेकतिर उसले बाटो बनाइसक्यो नि त, ऊ हामीले नेपालबाटै जानुपर्छ भन्ने छैन नि।
हो। होइन, यो सरकार किन बोलेन त? भारत र चिनले अब लिपुलेक भएर हाम्रै भूमि भएर व्यापार गर्ने सम्झौता योभन्दा अगाडि पनि गरेका थिए र अहिले फेरि अगाडि बढाउने कुरा गरे। तर यही विषयमा हिजो प्रधानमन्त्री, एक वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि चिनको साङ्घाई सहयोग सङ्गठनको कार्यक्रममा जाँदाखेरि अहिलेकै प्रधानमन्त्री बालेन शाहले काठमाडौँ महानगरको मेयर हुँदा उठाएको थिए, प्रधानमन्त्री लिपुलेकको विषय उठाउनु होला है, हामी तपाईँको अब तपाईँको विश्वास गर्छौँ अथवा हामी त्यो कुरा उठाउनुहुन्छ भनेर हामी विश्वास छौँ भनेको थिए, तर आज उनीहरू बोलेका छैनन्। के हो यो?
होइन, त्यो बोलेकोले नि त ओलीको सरकार गयो नि त, त्यो चाहिँ हो नि।
ए त्यही हो।
त्यहाँबाट तपाईँ त्यहाँ चिनमा गएर चाहिँ त्यो के चिनको के दिवसमा जाँदाखेरि यसोमा जाँदाखेरि त्यस बेला हाम्रो सी जिनपिङ र पुटिनसँग उसले बस्यो होइन, त्यहाँबाट फर्किने बित्तिकै गयो।
हो, एससीओ बैठकमा साङ्घाई सहयोग, साङ्घाई कोअपरेसन अर्गनाइजेसन। हो हो हो
त्यो त अमेरिकालाई पनि चित्त नबुझ्ने कुरा भयो, त्यो इन्डियालाई पनि चित्त नबुझ्ने कुरा हो।
हो
नत्र त्यो कुरा गरेर हुने होइन होइन। अब इन्डियासँग कुरा गर्यो इन्डियाले मान्दैन, अब चिनलाई कुरा गर्यो चिनले त मान्छ, चिनलाई त उसको फाइदाको कुरा भन्दै ल ठिक छ नेपालमा चाहिँ हाम्रो, अब उसलाई त नेपालमा त चिनको केही पनि खास प्रभाव छैन नि।
हो। होइन, हिजो मात्रै अमेरिकी सहायक विदेश मन्त्री आए, दक्षिण मामिला हेर्ने, खाडी क्षेत्र हेर्ने, के भन्नुहुन्छ, कसरी हेर्नु?
अब त्यो आएको त उही अहिले चर्चा गतिविधि बढेकै छ, बढ्दै जान्छ।
नेपालमा अलिकति अमेरिकी गतिविधि बढ्दै गयो हो, यसलाई स्वाभाविकै भन्ने।
अब त्यो चाहिँ नि स्वाभाविकै हो। एउटा अमेरिकनको जुन जियो ग्लोबल पोलिटिक्समा अमेरिकाले अगाडि आउँछ, उसको पछाडि चाहियो भने युरोपियनहरू पनि आउने हो। त्यस कारण नेपाल चाहिँ अब हिजो जस्तो शान्ति क्षेत्र आनन्दले गाउँमा चाहिँ नि त्यो तमाखु खाएर बस्ने देश होइन अब यो, होइन। त्यस कारण यो जियो पोलिटिक्समा एउटा स्ट्राटेजिक ठाउँमा आइपुग्यौँ।
हो हो
अब अमेरिकालाई चाहिँ चिनको जुन विकास, चिनको जुन वर्ल्डमा जुन विकास गर्यो उसले आफ्नो प्रभाव बढायो, त्यसलाई चाहिँ नि अमेरिकालाई चाहिँ समस्या भयो।
हो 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 हो
यसमा अमेरिकाले रोक्नलाई चाहिँ नि अहिले इरानको युद्ध पनि त्यही हो, चिनलाई रोक्ने हो कि इरानलाई होइन, किनभने अहिले आयो ठ्याक्क पोइन्टमा आयो नि हर्मुजको, होइन।
हो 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 हर्मुज जलडमरू हो, रोके
त्यो तेलमा चाहिँ नि अमेरिकाले कन्ट्रोल गर्नु खोजेको हो नि त।
हो,
अब त्यो त्यस इरान अलिकति बाधा भइरहेको हुनाले उसलाई होइन पन्छाउनु खोजेको, तर लास्टमा अहिले त चिनै आयो नि त।
पन्छाउन खोजिरहेछ। हो
चिन त्यो त्यसको घाटा हुने त कसलाई, त्यो त्यहाँ गडबड भयो भने त चिनलाई रहेछ नि त।
हो, आज नै अब हेर्नु त 10 दिने अब युद्ध विराम सकिँदैछ, भोलिबाट फेरि भयङ्कर युद्ध हुन्छ कि भन्ने।
किनभने त्यो त्यसको 80% तेल त चिनले किन्दो रहेछ।
हो हो हो
चिनमा चाहिँ पेट्रोल र यो गएन भने त चिन बर्बाद हुने भयो नि त, होइन र।
हो हो
त्यस कारण त्यो इरानलाई हानेको होइन के ट्रम्पले, इरानले चिनलाई जुन तेल बेचिरहेछ त्यो रोक्नु खोजेको हो, होइन।
हो हो हो।
त्यस कारण चिनले पनि इरानलाई
तर अब यो युद्ध जसरी अगाडि बढिरहेको छ, यो अब रसिया र चाइना पनि सिधै फ्रन्ट लाइनमै आयो भने तेस्रो विश्व हुनसक्छ र अब युनिपोलर विश्वबाट, वर्ल्डबाट अब मल्टिपोलर अथवा बहुध्रुवीय, एक ध्रुवीय विश्व अमेरिकाको जसरी आधिपत्य अब बहुध्रुवीय विश्वमा जान्छ भनिराखेको छ नि, कसरी हेर्नु तपाईँले?
अब यसमा चाहिँ अमेरिकाकै कुरा हो कि अमेरिकाले चाहिँ नि यस्तै किसिमले चिनलाई रुसलाई रोक्नलाई खोज्दै गयो भने चाहिँ नि त्यो ठाउँ ठाउँमा उनीहरूको दुइटाको मुठभेड हुने। जस्तो नेपालमा पनि अमेरिका आएर यहाँ चाहिँ गडबड गर्ने भनेको
होइन, अहिले बहुध्रुवीय विश्वमा यो ओल्ड अर्डर जान्छ कि अथवा के लाग्छ तपाईँलाई?
त्यो भन्न सकिन्न। अमेरिकाले खासै भन्नु, अमेरिका हामीलाई लाग्छ कि ए इरानमा अमेरिका हार्यो भनेर भनिरहेछ सबैले होइन, तर मलाई त्यस्तो हो जस्तो लाग्छ। अमेरिकाले अहिलेसम्म इरानमा प्रयोग गरेको जुन हतियार छ नि, त्यो उसको पुरानो 10-20 वर्ष पुरानो, त्यो कहाँ फाल्ने कहाँ फाल्ने भएको चिजहरू त्यहाँ प्रयोग भएको मात्र भएको। अमेरिका चाहिँ नि उसको आफ्नो खास खास हतियार त निकालेकै छैन होइन।
हो,
अब चिनले पनि निकालेको, त्यस उनीहरूले त पछाडि पछाडि बसेर चिनले पछाडिबाट होइन, त्यो पनि होला होला त्यसो, किनभने इरानलाई पनि पछाडि त चिन र रुसको नै सपोर्ट हुन्छ होइन, भइरहेछ।
इरानले पनि त आफ्नो पुराना स्टकहरू मात्रै, स्टक पाइलहरू मात्रै निकालेर गरेर हो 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 भइरहेछ अहिले
अब चाहिँ यो जुन चाहिँ 10 दिनको के युद्ध विराम छ नि, अब सकिएर फेरि युद्ध भयो भने चाहिँ अनि पुरानो स्टक अलिकति नयाँ नयाँ अलिकति हतियारहरू प्रयोग हुन सक्छ होला।
युद्ध विराम अब सकिँदैछ। जनधनको अझ व्यापक क्षति होला। तेलको इन्धनको मूल्य हेर्नुहोस् त कहाँ पुगिसक्यो अहिले, महँगी यति बढाएको छ।
जनधनको व्यापक त तपाईँको क्षति हुन्छ होइन, त्यो त वर्ल्डमा क्राइसिस आउँछ नै।
हो,
त्यस कारण तेस्रो विश्वयुद्ध भनिरहनु पर्दैन कि अहिले। त्यो जुन किसिमको युद्ध हुन्छ त्यसले अहिले नै अब तपाईँको सारा विश्वलाई प्रभाव पारिसकेको छ।
यो त एक ढङ्गको आर्थिक युद्ध नै हो होइन?
मेन त युद्ध हुने आर्थिकै कारणले हो नि त, आफ्नो आर्थिक शक्ति बढाउनलाई नै अर्काको जस्तो अब
आर्थिक भने त्यसपछि सामरिक भने त्यही सबै एउटै जस्तो।
आर्थिक भनेको स्रोतहरू, जस्तो अब तपाईँको बहुमूल्य स्रोतहरू भनेको होन्डुरासलाई त तपाईँको त्यहाँ गएर चिनले होइन कुखुरा टिपे जस्तो लगेर उसको तेल चाहिँ सबै कब्जा गरेर त्यो भेनेजुएलामा चाहिँ अब सबै अमेरिकन कम्पनी गरेर क्याप्चर गरिसक्यो होइन।
हो हो, भेनेजुएला। हो हो हो, मध्यरात नै। हो
अब अमेरिकाले चाहिँ त्यो आफू नै सुप्रिम, आफ्नै वर्ल्ड वान पोलर बन्न खोजेको, चिन र रुसले अलिकति, चिनले अलिकति दखल दिन थाल्यो होइन।
हो हो,
त्यस कारण चिनलाई चाहिँ साइजमा राखिराख्ने,
ए त्यही इरानको तेल कब्जा गर्न खोज्यो अहिले होइन?
इरानमा पनि नेपालमा पनि त्यही हो। नेपालमा चाहिँ टिबेट, अब त्यो कसो भन्दाखेरि त्यो अमेरिकाले चिनलाई भनौँ विनिर्माण गर्नलाई होइन, डिकन्स्ट्रक्ट गर्नलाई त एउटा तेलको ठाउँमा क्याप्चर गर्यो, अर्को चाहिँ नि देश टुक्र्याउने, चिन टुक्र्याउने हो।
हो हो हो
उसको चिन भनेको कसो भने टिबेटलाई टुक्र्याउने हो।
हो,
टिबेट टुक्र्याउनलाई चाहिँ कसो भन्दाखेरि कि इन्डियाबाट अमेरिकन गएर उ गर्नु पऱ्यो, इन्डियनहरूले गर्दैन त्यो।
होइन, नेपालमा 15 दलाई लामा घोषणा गर्ने कार्यक्रम अगाडि बढिरहेको छ भन्छन्, के हो यो?
अब नेपाल त्यो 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 प्याकेजभित्र के के दलाई लामा पनि आउला, के के आउला, एमसिसी एसपिपी आउला, के के आउला।
यो सरकारले फेरि दलाई लामाको दूतहरूले तिब्बत निर्वासित सरकार प्रमुखले, भारतमा रहेका निर्वासित सरकार प्रमुखले बधाई दिने, यो के भइरहेछ? यो भन चाहिँ
होइन, यी सबै तफसिलका कुराहरू हुन्। मुख्य कुरा यहाँ अमेरिकनले चाइनालाई चाहिँ एउटा नजिक आएर चाहिँ डिस्टर्ब गर्ने, चाइनाको चाहिँ इकोनोमीलाई इन्गेज डिस्टर्ब गर्नको लागि चाहिँ नेपाल अहिले चाहिँ नेपाल सबभन्दा स्ट्राटेजिक चाहिँ लोकेसन नेपाल आयो।
हो धराशायी बनाउन होइन? हो हो,
उसलाई नेपालबाट चाहिँ टिबेटको इस्युमा चाहिँ नि
अनि त्योबाट हामी बच्न त पर्ला नि फेरि होइन डाक्टर साहब? अब उसले
त्यस कारण त्यही हिसाबले सायद बफर स्टेटको कुरा ल्याएको होला।
ओहो
पहिले बफर जोन, बफर स्टेटले चाहिँ नि इन्डियाले मान्दैन थियो, अब चाइनालाई पनि यो चाइनालाई चाहिँ सायद सपोर्ट गर्छ होला, किन चाइना भनेको तपाईँ नेपालबाट चाहिँ नि चाइनामा केही पनि डिस्टर्ब नगरेर चाइनिजले पनि नेपालमा केही पनि डिस्टर्ब गर्दैन।
हो अमेरिकी हेजिमनी हामी स्वीकारेरै बसिरहने कि हामीले छुट्टै ढङ्गको राष्ट्रवादी आन्दोलन छेडेर हामीले कसैको पनि पक्ष नभएर हामी स्वाधीन अर्थतन्त्रसहित अगाडि बढ्न सक्ने, त्यो के छ विकास?
अब यहाँ चाहिँ नि अब यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको हामी तपाईँ भन्दा पनि परिस्थितिमा अब पार्टीहरूको नीति के हो होइन, जस्तो अब पहिले यो एमाले हो के अरे हाम्रो ओलीको पोलिसीमा चाहिँ नि चाइनालाई बरु हामी होइन हेल्प गर्छौँ, चाइनाको पक्षमा जाने हो त्यो गर्यो।
हो, पहिलो पटक उनले पारवन सन्धि पनि गरे नि त चिन्छ,
त्यसका इन्डिया र रुस रिसायो, त्यसपछि उसको खैरियत भएन।
रुस भन्दा नि अमेरिका होला।
अनि अमेरिका र इन्डियाले चाहिँ नि उ गर्यो होइन।
हो हो
अब बालेनको सरकार आयो, अब बालेनले चाहिँ नि इन्डियामा बोलाएको छ होइन।
हो हो हो
ऊ चाहिँ नि इन्डिया चाहिँ के चाहन्छ भने पहिलेदेखि जसरी चलिरहेको छ त्यही चलोस् होइन, नेपालको कुनै पनि त्यो इन्डियनहरूले आफ्नो फ्री हिसाबले जान सकोस्।
हो हो,
चाइना त आउँदैन, हेर्नुहोस् चाइनाले चाहिँ केही पनि गर्दैन, चाइनाले छोयो कि त फेरि चाइनालाई समस्या हुन्छ। नेपालमा चाइनाले चाहिँ नि एकदम, त्यस कारण त्यो बफर स्टेटको कुराहरू चाइनिजहरूलाई एउटा के भन्ने ढुक्क के अरे त्यसलाई तपाईँहरू चिन्ता गर्नु पर्दैन, हामी डिस्टर्ब गर्दैनौँ भन्ने मेसेज हो।
अहिलेसम्मको हजुर। ए ए आश्वस्त बनाउन खोजे, विश्वस्त बनाउन खोजे।
त्यस कारण यो बफर स्टेटको कुरा भनेको चाइनालाई चाहिँ नि आश्वस्त बनाउने कुरा मात्र हो।
हो, ए त्यो अरूको
इन्डियाले मान्दैन, इन्डियाले नेपाल बफर स्टेट भनेर मान्दैन के, इन्डियाले चाहिँ नेपाल हाम्रै उसमा छ भन्ने खालको मिलिटरीली कोलोनियलिस्ट, त्यो अहिले कोलोनी भनेर डिक्लेयर गर्नु पर्दैन कि अहिले, त्यो व्यवहारले डिक्लेयर गर्ने हो होइन।
कोलोनियल स्टेटको रूपमा मान्न, कोलोनियल स्टेटकै रूपमा। हो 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 हो
अब नेपालको आर्मी के काम छ र, इन्डियासँग लड्दैन, चाइनासँग लड्दैन होइन। अब यत्रो 1 लाख आर्मीहरूको काम के हो? त्यसका उनीहरूले बाटो खन्ने यताउतामा काम त लगाइरहेछ।
हो, सेना त व्यावसायिक बन्दैछ अहिले।
अब उनीहरूले गर्दाखेरि सेना व्यावसायिक बन्दैछ, तर त्यो पनि के छ भने उनीहरूले काम गर्छ, करप्सन हुँदैन होला भनेको, तर सेनामै सबभन्दा बढी करप्सन हुन्छ भन्ने कुरा आइरहेको छ।
हो, अब फास्ट ट्र्याककै कुरा हेर्नु
त्यस कारण त्यो सेनाको पनि अब क्वेसन बफर स्टेट भएपछि त्यसले नेपालको सेनाको क्वेसन पनि आउँछ होला, सेनाको पुनर्संयोजन गर्ने होइन, रिअर्गनाइज गर्ने, सेना कति चाहिन्छ भन्ने कुरा बफर स्टेटमा जब होइन बालेन सरकारले चाहिँ यदि बफर स्टेटमा जान थाल्यो भने त्यो कुराहरू आउँछ।
हो, रिकन्स्ट्रक्सनको अब रिफर्मेसनको कुराहरू।
हामी बफर स्टेट गर्नलाई इन्डिया र चाइनासँगको होइन यो सैनिक पोजिसन कसरी इस्टाब्लिस गर्ने, इन्डियासँगको पोजिसन, चाइनासँगको पोजिसन अथवा अमेरिका युरोपसँगको पोजिसन, यो सबै सामरिक बफर स्टेट भनेको सामरिक कुराहरू हो कि बिजनेससँग सम्बन्धित होइन।
हो हो, हजुर
यो बफर स्टेट र के गतिशील ब्रिजको कुराहरू एउटै होइन।
हजुर। अब के छ यो सरकारले अहिलेसम्म गरिरहेको कामलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? एक महिना दिन पुग्न लाग्यो भन्नाले महिना दिन अब एक महिना पुग्न लागिराखेको छ।
हजुर,
अब हर्क साम्पाङले अब राज्य व्यवस्था तथा सुशासन समितिमा पनि अब सुझाव दिएर रहेछन्, उनले के के कुरा रहेछन्, हप्ताको 3 दिन किताब, बाँकी 4 दिन श्रम, सिप, सिर्जना, उत्पादन र आविष्कारमा जोड दिने, एमसिसी र एसपी जस्ता सैन्य रणनीतिक सम्झौता गर्न नहुने, नुन तेल पेट्रोलियम जस्ता आधारभूत वस्तुको मूल्य सामान्य राख्ने, सहकारी पीडितको बचत सञ्चालनको जायज जथाबाट फिर्ता, एक परिवार एक रोजगारको नीति, धनीको मात्र होइन गरिबको पनि देश भन्ने अनुभूति, स्रोत बिनाको सम्पत्ति राष्ट्रियकरण, काम नगर्ने र भ्रष्ट कर्मचारीलाई बर्खास्त गर्ने कानुन बनाउने, कृषि क्रान्तिलाई खेतबारी र गाउँघरसम्म पुर्याउने। यसलाई कसरी हेर्नु सुझाव?
एकदम राम्रो। यो अपोजिसन पार्टीले गर्नुपर्ने यही कुरा हो। यस्तो सबै कुराहरू सबै ठिक छ। यो हाम्रो श्रम संस्कृति पार्टीले बेस गरेको सुझाव होइन, एकदम ठिक छ।
हर्क साम्पाङ राज्य व्यवस्था सुशासन समितिमा बोलेको
एउटा कसो भन्दाखेरि अहिले बालेनको सरकारलाई चाहिँ नि अपोजिसनको उसमा किन यी कुराहरू एमाले कङ्ग्रेसले भन्नै सक्दैन कि होइन।
हो हो, नैतिक ल्याकतै राख्न छोड्यो।
त्यसो उसले जुन अपोजिसनको असो त्यस कारण चाहिँ राम्रो लाग्यो मलाई।
हजुर
हर्क साम्पाङजीले चाहिँ नि यतिको चाहिँ नि स्टेटमेन्ट दिनु अहिलेको परिस्थितिमा एउटा अपोजिसनको रोल खेल्नुभयो उहाँले सबभन्दा।
हो हजुर। अब यो डाक्टर साहब अब के भन्दै हुनुहुन्छ, त्यो केही टुङ्ग्याउनु खोज्दै त्यति नै हो होइन?
होइन, ठिक छ।
ठिक छ। यो अहिले गृहमन्त्री सुदन गुरुङ यसरी विवादित बने नि यो सेयर लगानीको विषयमा, जस्तो अहिले सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका, पक्राउ परेर अनुसन्धानमा रहेका बिचौलिया, नामुद बिचौलियाको रूपमा परिचित दीपक भट्ट, त्यसै गरी यो शङ्कर ग्रुपका अध्यक्ष होइन सुलभ अग्रवाल, शङ्कर अग्रवालहरू पक्राउ परिराख्दाखेरि उनैसँग व्यापारिक साझेदारी कायम रहेको, उनकै कम्पनीहरूमा चाहिँ उनले सेयर किनेको 25 लाख 50 लाखको सेयर किनेको दुई दुईवटा कम्पनीमा गरेर भन्ने कुराहरू आइरहेको छ। अब सेयर किनेकै भरमा, लगानी गरेकै भरमा दोष देखाउन मिल्दैन भन्ने अर्को पक्ष छ भने, एउटा पक्ष छ भने अर्को अब विवादित व्यापारी जो अनुसन्धानको दायरामा छ उनीहरूकै कम्पनीमा सेयर हुनु भने त व्यापारिक साझेदारी काम गर्नु, त्यो हिसाबले त यसले त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बढ्छ, स्वार्थ बाजिने डर हुन्छ। त्यो हिसाबले नैतिकता आधारमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्छ भन्ने विषय छ।
अब यसमा चाहिँ के छ भने सेयर त्यो मन्त्री भन्नुभन्दा अगाडि किनेको सेयरलाई चाहिँ नि होइन, त्यो चाहिँ अपराध चाहिँ होइन होइन।
तपाईँले कसरी हेर्नु यसलाई? हो हो
तर मन्त्री भइसकेपछि अब चाहिँ त्यो अपराधी संस्था रहेछ, अपराध मान्छे रहेछ, त्यो के भट्ट होइन दीपक भट्ट भने त्यहाँ सेयर हालिराख्ने कि त्यो सेयर चाहिँ अब निकालेर अर्को ठाउँमा हाल्ने, त्यति मात्र हो।
दीपक भट्ट। हो
उहाँलाई चाहिँ त्यो सेयर किन मन्त्री बन्नुभन्दा अगाडि उसलाई के थाहा र होइन, त्यो अहिले पो ऊ चाहिँ नि के त्यो भट्टलाई चाहिँ नि होइन यो सरकारले समात्यो, सम्पत्ति सुधार अनुसारमा सुधार्यो।
हो हो हो, सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा। हो हो हो,
त्यस कारण अब गृहमन्त्रीलाई पहिलेदेखि नै यो भन्ने कुरा त गृहमन्त्री बन्नुभन्दा अगाडि त थाहा हुँदैन।
भनेपछि सुदन गुरुङलाई अहिले नै त्यो लगानी गरेकै आज दोष देखाउने ठाउँ छैन।
देखो तर चाहिँ अब सुदन गुरुङले के छ भने त्यहाँ राखेको सेयर के गर्ने त त्यो होइन, अथवा त्यो संस्था के हुन्छ, त्यो संस्था कोल्याप्स हुन्छ कि अहिले त्यो भट्टजीको के कम्पनी होइन, अब त्यहाँ चाहिँ नि रहिरहने कि अथवा त्यसलाई चाहिँ छोडिदिने।
हो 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 हो, स्टार माइक्रो इन्सुरेन्स। हो
त्यस कारण सुदन गुरुङले के छ भन्दाखेरि अब त्यो त्यहाँबाट सेयर निकालेर अर्को ठाउँमा इन्भेस्ट गर्नु पऱ्यो, राम्रो कम्पनीमा, देश ठगी नगर्ने कम्पनीमा गर्नु पऱ्यो। त्यहाँ थाहा पाउँदा पाउँदै फेरि आफू सेयर राख्यो भने हुन त अब त्यो कम्पनी के हुन्छ, त्यहाँबाट त्यो भट्टजीलाई निकालेपछि अर्को मान्छे पनि त होला नि त्यहाँ, उनीहरूले फेरि राम्रै चलायो भने त सेयर त चलिरहन्छ नि त, त्यो अपराध होइन नि।
हो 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 हो, के राजीनामा दिनुपर्ने विषय हो सुदन गुरुङले यो विषयमा?
तर सेयर मेरो विचारमा अहिले राजीनामा दिनुपर्ने विषय चाहिँ होइन जस्तो लाग्छ। तर त्यो चाहिँ राजीनामा दिनु भनेको हामी जनताको भन्दा भने बालेन प्रधानमन्त्री हो, प्रधानमन्त्री कुरा, अनि त्यसपछि अनि पार्टी अनि रासोपा हजुर रासोपाको पार्टीले चाहिँ नि फेरि त्यहाँ उनीहरूलाई के को आपत्ति छ कि अथवा उहाँहरूले चाहिँ कसरी मूल्याङ्कन, त्यहाँ पार्टी र प्रधानमन्त्री दुईजनाको बिचको कुरा।
होइन, सोमबार केन्द्रीय समितिको बैठक बस्यो तर त्यो बैठकमा छलफलै भएन यो विषयमा, यत्रो वैभव हल्ला गर्दा।
अब जनता त जे पनि हाहार हु गरिरहेकै हुन्छ। अब यो त सत्तामा नभएकाहरूले त्यसलाई चर्काउने, अनि फेरि मिडिया त यहाँ मनोरञ्जन मात्र छ नि त, यो सबै सोसियल मिडियाहरू रमाइलो गर्ने, मान्छे मरे पनि त्यसैलाई देखाएर चाहिँ मनोरञ्जन लिने होइन, त्यो मान्छेलाई छुराले हानेको पनि देखाएर चाहिँ एकदम त्यसैलाई झन् भाइरल बनाउने त्यो गर्ने।
हो, सार्वजनिक खपतको लागि जे पनि गर्ने होइन।
त्यस कारण यहाँ अब डेमोक्रेटिक प्रोसेसमा जिम्मेवार मिडियाहरू छैन होइन, त्यस कारण मिडियामा त्यो कराएर दबाब दिने कुराहरू।
हो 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 हो,
तर अब सरकारले पनि सिक्नुपर्छ यस्तो आएको दबाबलाई कान चाहिँ अलि बाक्लै बनाउनु पर्ने हुन्छ।
यो सरकारले के छ राम्रै गरिरहेको छ अहिलेसम्म? यो गठन भयो
अहिलेसम्म त राम्रै गरिरहेको छ नि त। अहिले जुन जनताको जुन गुनासो छ, जनतालाई तिक्तता छ, त्यसलाई एटलिस्ट एड्रेस गरेर ए ठिक गर्यो उसले, गर्यो उसको। अब त्यो साँच्चै प्रमाणित गर्न सक्छ कि सक्दैन त्यो आफ्नो ठाउँमा छ। तर यो सरकारले गर्ने चाहिँ जो जो त्यहाँ पहिलेदेखि त्यो रेकर्डमा आएको छ नि भ्रष्टाचार गर्यो भने त्यो सबैमा चाहिँ समातेर उसले गर्नु हुन्छ,
होइन, आजसम्म प्रधानमन्त्रीको लेभलसम्म पक्राउ परेका थिएन नि, गर्यो होइन, केपी ओलीलाई पक्राउ गर्यो, भले अहिले छुट्यो नि, अब अदालतको आदेश
परेको थिएन, गर्यो। त्यस कारण त्यो त हिम्मत त गर्यो नि त। अब त्यो छुट्ने र त्यहाँ राख्ने कुरा प्रधानमन्त्रीको उसमा आफ्नो मनको आफ्नो चाहिने व्यक्तिगत कुरा होइन नि त्यो त।
गृहमन्त्रीको कुरा होइन,
अब त्यो त अदालतमा जान्छ, अदालतले छिनफान गर्छ अथवा जुन निकायहरूले होइन के छ राज्य निकाय।
राज्य निकायले त अनुसन्धान दायरा मात्रै ल्याउने हो होइन,
तर यसमा चाहिँ के छ भने उसले सुशीला कोइराला सुशीला कार्कीको टाइममा एउटा प्रतिवेदन बनायो।
हो हो,
अब त्यो प्रतिवेदनमा भएको कुरा त गर्नु पर्यो, के अरे प्रतिवेदन।
कार्यान्वयन गर्नु पर्यो। मन्त्रीपछि त पहिलो निर्णयले चैत्र 13 गते यो सरकार बन्यो, पहिलो निर्णय नै त्यही गर्यो,
त्यस कारण उसले अब त्यो प्रतिवेदनको कार्यान्वयन चाहिँ यो सरकारले गर्थ्यो। पहिले पहिले त्यस्तो प्रतिवेदनको कार्यान्वयन नै हुँदैन थियो भने अहिले चाहिँ नि ड्याङ ड्याङ गरिदियो।
सार्वजनिक नै हुन्थेन पहिलो कुरा त। हो
अब त्यस जिम्मेवारी त गर्यो नि त सरकारले त होइन।
हो हो
अब त्यो चाहिँ नि प्रमाणित होइन, भ्रष्टाचारको प्रमाणित अथवा त्यो के भन्छ यसलाई, त्यो सबै कुराहरू दोषी ठहर हुने कुरा त भनौँ न अदालत होला अथवा सिआइबी के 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 संस्था अख्तियार के के हुन्छ नि त।
हो, दोषी ठहर हुने अवस्था भनौँ।
अब त्यसले काम गर्ने हो, त्यो आफ्नो पूर्वाग्रह राखेर आफैले जाने। त्यस कारण गृहमन्त्रीले पनि गर्ने काम त्यही हो, प्रधानमन्त्रीले गर्ने काम, उनीहरूले आफ्नो काम चाहिँ पुर्याएको देखिन्छ।
तर यहाँनिर चाहिँ कतिपयले के भन्यो भने यो सरकार निकै आक्रामक ढङ्गले लाग्यो, पक्राउ गर्न हतार भयो, विधि विधान मानेन, कानुनसम्मत पक्राउ गरेन, खालि त्यो एक्सन ओरिएन्टेड। यहाँ त सुदन गुरुङले के भन्यो भने पुलिसले गर्नुपर्ने पक्राउ ठाउँमा होइन सुदन गुरुङ म आफै अगाडि बढ्छु, तिमीहरूले समात्नु पर्दैन भन्ने जस्तो खालको व्यवहार देखियो सुदन गुरुङको भन्छन् कि कतिपयले।
त्यो चाहिँ त्यो यस्तै गर्ने हो कि सरकारको काम चाहिँ त्यो सबै छानबिन गर्ने होइन, छानबिन गरेर छानबिन गर्ने काम मन्त्रीको होइन, होइन।
तर ढिला गरे भयो भने फेरि ढिला गऱ्यो भन्थ्यो होइन, यहाँ त त्यही हो नि नेपालमा त। ओहो हो
गृहमन्त्रीले चाहिँ त्यहाँ चाहिँ प्रतिवेदन आइसक्यो यो दोषी छ भनेर कारबाहीमा लगाउने हो।
हो, कारबाहीको दायरा मात्रै ल्याउनु पर्यो,
कारबाहीको लागि चाहिँ नि जे जे छ त्यो प्रोसेस पुर्याउने हो।
सम्बन्धित निकायले गर्छ।
उसले अब पक्रेर राखिदियो, अब कारबाही गर्दाखेरि ऊ दोषी ठहरेन भने किन हतार होइन।
पक्राउ गर्न हतार भयो नत्र खोइ मुद्दा चलाउनै सकेन, अनुसन्धान मात्रै भयो भनेर सरकारलाई अलिक दोष दिनेहरू छन् के।
यो हतार र ढिला भनेको पहिले ढिला गरेर कामै गरिदिन्थ्यो भने यसले हतार भनेकै हुँदैन कि। त्यो त झन् आजको भोलि नै गर्यो भनेपछि त्यो त एकदमै प्रम्प्ट एकदम होइन, यताउता पनि छैन, डाइरेक्टली गर्यो।
राम्रो होइन।
जनताले खोजिरहेको पनि त्यही थियो नि त होइन।
हो, त्यही भएर त यत्रो महँगी बढ्दा पनि यता काम गरे भएर सरकार भन्नाले विश्व परिवेश अब द्वन्द्वको कारण हो, त्यो पनि बुझ्यो होला जनताले, नत्र यत्रो महँगी हुँदा त जनता सडकमा आउनु पर्ने।
अब महँगी, अब एउटा कुरा चाहिँ छ
केही विदेश सङ्गठनले गरेका छन्, उनीहरू नगन्य मात्रामा छन्, 50-100 जना
होइन, अहिले महँगीमा जनता किन नआएको भने किन महँगी भयो भन्ने कुरा जनताले पनि बुझेको छ।
बुझेका छन्। हो
सरकारले महँगी गरेको चाहिँ होइन, तर यहाँ महँगीको चाहिँ कुराहरू भोलि चाहिँ नि नर्मल परिस्थितिमा पनि यहाँ महँगी हुने कुराहरू छन्। बिच यो बजारी कालाबजारीहरू होइन, बजारमा चाहिने होर्डिङ गर्नेहरूले गर्दा महँगी छ।
हो हो
यहाँ खासै महँगी हुने जस्तो अहिले केरा एउटा उदाहरण, त्यही त अस्ति चाहिँ नि एक दर्जनको 100 रुपियाँमा दर्जनमा किनिरहेको, अहिले हिजो आज बिहान मगेको 270 रुपियाँ नेपाली केरा, त्यो पनि सानो सानो होइन, कालो कालो।
हो, 350-400 पुगेछ दर्जनको, 300 गुणा हो,
अब त्यो इन्डियन केरा त अब होइन, अब त्यो चाहिँ हुने कुरा होइन नि, त्यो त एकदम त्यो त एकदमै राम्रो कुरा, त्यो त कालाबजारी नै भन्नु पर्यो।
300 गुणा बढ्यो हो, 300% गुणा भन्दा नि
अब त्यो त्यस्तो कुराहरू सरकारले फेरि कन्ट्रोल गर्न सक्छ कि सक्दैन?
होइन। फेरि हेर्नु त राजसभाकै सांसद आशिका तामाङ त केरा देखाएर यत्रो महँगी भन्दै उनले त्यसरी त्यो के त्यो भन्न मिल्छ त्यसरी?
होइन होइन, केरा सरकारले गर्नु पर्थ्यो, किनभने
त्यो त नियन्त्रण गर्न सरकारलाई यसरी गर भन्ने हो नि त, दबाब दिने ऊ आफै सरकार हो नि त। एक ढङ्गले सांसद पनि त अब आफ्नो पार्टीको सरकार भने सरकारको हैसियत अथवा सरकारलाई झक्झाउने ठाउँमा त उनी हुन्छ नि। त्यो फोटो देखाएर त्यो मनोरञ्जन गर्ने, लाइक कमेन्ट पाउने त होइन होला नि त।
अब सरकारले चाहिँ के छ भन्दाखेरि इन्डियन केरालाई रोकेर नेपाली केरा उत्पादकहरूलाई फाइदा होस् भनेर गरेको हो। तर उसले जुन बेचिरहेको केरा छ नि होइन, इन्डियन केरा अब 120 200 पर्छ भने नेपाली केरा 100, तर 100मा चाहिँ नि इन्डियन केरा रोकेपछि ठिक छ 10-20 रुपियाँ अरू बढाएर फाइदा, तर चाहिँ उसले चाहिँ यही मौकामा चाहिँ फेरि नेपाली केरामा चाहिँ बिचौलियाहरूले अथवा केरै व्यापारीले पनि एकैचोटि बढाउँदाखेरि त्यो नियत ठिक छैन।
हो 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 हो
सरकारले राम्रो नियतले ती केरा व्यापारीहरूको केरा चाहिँ नि होइन नेपालको खपत नेपालभित्र होस् र विदेशी केराले चाहिँ उसलाई होइन उसको केरा नबिच्ने नबिकिरहेको हुनाले नगरोस् भन्ने कुरा हो।
हो हो
तर सरकारले त हेल्प गर्यो केरा, तर केरा व्यापारी र केरा त्यो उत्पादनहरूले चाहिँ नि त्यो जुन नेक्ससले चाहिँ केरा फेरि बजारमा होइन 200 300 अब 100 रुपियाँ जाने अहिले 300 पुर्याइदियो, त्यो त फेरि कालाबजारिया भनौँ कि के भन्ने त्यो होर्डिङ होइन, त्यो जनतालाई त महँगी मतलब केरा एउटा उदाहरण भयो।
हो, यो विषयमा चाहिँ सरकार सचेत भएर लाग्नु पर्यो, एक्सनमा उत्रिनु पर्यो।
अर्को तेलमा होला, अर्को दालमा होला, अर्को चामलमा होला।
हो, महँगी त अचाकले नै बढेछ नि डाक्टर साहब अहिले।
त्यो कृत्रिम ढङ्गले चाहिँ नि फेरि अहिले सरकारको कमजोर अहिले छ। अहिले त एउटा बोर्डर सिज गरेको छ, व्यापार अहिले बालेनले त एउटा हिम्मतदार काम गर्यो नि, इन्डियाको बोर्डरमा अहिले 100 रुपियाँभन्दा बढी सामान ल्यायो भने कर तिराउने कुरा, त्यो भनेको मतलब इन्डियाको सामानहरू अब हो, किनभने नेपालको समस्या भनेको इन्डियन सामानले नै फ्लडिङ गरेर नेपालमा उद्योग पनि नचल्ने होइन, किसानहरू पनि काम
खुला व्यापारलाई रोक्ने हो, कालोबजारीलाई रोक्ने हो। हो, यही जस्तो डाक्टर साहब अहिले यो सरकारले चाहिँ जस्तो भारतबाट जति पनि सामानहरू ल्याउँछन् नेपालीहरूले, अब अहिले खुला सिमाना छ होइन, 100 भन्दा माथिको सामान ल्याउँदा चाहिँ भन्सार तिर्नुपर्ने यो व्यवस्था, बाध्यकारी व्यवस्था लागेको छ नि, यसलाई कतिपयले विरोध गरेका छन्, कतिपयको चाहिँ समर्थन पनि छ। डाक्टर साहबले चाहिँ के भन्नुहुन्छ यसमा?
अब नेपाल र भारतको सिमाना सम्बन्धीको विषय आयो यो।
हो
हामीले चाहिँ नि क्लोज गर्ने कि ओपन गर्ने, अहिले ओपन छ, तर सिमाना क्लोज गर्नुपर्ने कारण के छ भन्दाखेरि उताको चाहिँ नि होइन सामानहरूको व्यापारमा चाहिँ नि एउटा रेगुलेट गर्ने, अनि अर्को चाहिँ नि यो बदमासी, यो सेना सैनिक होइन पुलिस यस्तो अपराधीहरू चाहिँ ओभरलोड नगरोस् भनेर हो होइन, अथवा देशको बिचमा दुईटामा द्वन्द्वहरू नहोस् भनेर हो।
हो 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 हो
तर नेपाल र इन्डियाको सम्बन्धमा चाहिँ नि सबभन्दा ठुलो भनेको इन्डियाको सामानहरू होइन स्मगल गरेर नेपालीमा आएर नेपालको पुरा इकोनोमी उसले क्याप्चर गर्ने हो।
ओहो, कालो भन्नाले कालो बजारी होइन, भन्नाले पुनः भन्सार नतिर्ने, सामान धेरै धेरै ल्याउने, यता उता गर्ने, अनि नेपालको अर्थतन्त्र चलायमान नहुने, खतम हुने।
अहिले त्यो भइरहेको छ, खतम भएको छ। अब यो चाहिँ एकदम ठिक, यो एकदम ठिक छ।
यो भनेपछि यो ठिक छ, सरकारको यो काम एकदम ठिक छ, तपाईँको समर्थन छ यसमा?
यस यस यस, यो त हुनै पर्ने होइन।
कसरी राम्रो हुन्छ यसले गर्दा चाहिँ?
अब नेपाली उत्पादक र नेपाली किसानहरूको बजार चाहिँ सुरक्षित हुनु पनि त अब त्यो सुरक्षित।
सस्तोमा पायो भनेर अब सीमाबाट ल्याइहाल्ने प्रचलन घट्छ त्यसो भए।
तर अब यहाँ चाहिँ हो त्यो समस्या नै यहाँ इन्डियाबाट आउने सामान यति धेरै आउँछ कि यहाँ नेपालको उत्पादन पनि नचल्ने होइन, किसानहरूको उत्पादन पनि नहुने, अब किसानको पनि हाम्रो कृषि उत्पादन पनि नहुने, किन गरेर स्वावलम्बी गर्ने यो एकदमै इम्पोर्टेन्ट, सबभन्दा एकदमै स्ट्राटेजिक कुराहरू यो।
हो, भनेपछि स्वावलम्बी अर्थतन्त्र बनाउन यो बालेनको यो भूमिका ठिक छ, यो निर्णय ठिक छ।
खालि नाराले चाहिँ नि किसानको उत्पादन बढाउनु पर्यो भनेर होइन, तर तपाईँ यस अब भारतबाट आउने सामानलाई रोक्न सक्यो भने यहाँ उत्पादन बढ्छ र अनि किसानहरूलाई प्रोत्साहन हुन्छ।
हो, नीतिमा परिवर्तन गर्न।
अनि यहाँ चाहिँ नि अब मेन चाहिँ फेरि यहाँ चाहिँ उताबाट नआउने बित्तिकै यहाँको चाहिँ सामानको भाउ फेरि त्यो चाहिँ कन्ट्रोल गर्न सक्छ।
तर यहाँ त फेरि कतिपयले भन्छ नि, अब नेपाल भारत खुला व्यापार हुँदाखेरि कतिपयको त्यसैबाट भन्नाले जस्तो म आफै पनि एकछिनको लागि म सिमाना बस्छु भने म चाहिँ भारतबाट सस्तोमा सामान ल्याउने, अनि त्यसपछि नेपालमा अलिकति महँगो बेच्दाखेरि मेरो जीविकोपार्जन चलिराखेको थियो। त्यस्ता नागरिकहरूलाई जसले चाहिँ भारतबाट सस्तो सामान ल्याएर नेपालमा महँगोमा बेचेर आर्थिक उपार्जन गरिरहेको थिए, जीविकोपार्जन गरिरहेको थिए, आफ्नो होइन जीवन धानिरहेको थिए, उनीहरूको लागि त यो बालेनको निर्णय आत्मघाती भयो पनि भन्छन् क्या, कसरी हेर्नु?
त्यो होइन, त्यो होइन होइन, त्यो चाहिँ कसो भने त्यो तपाईँको ट्याक्स सिस्टम हो कि उसले ट्याक्स नतिरेर ल्याउनु भनेको त स्मगल गरेर ल्याएको हो नि त। उसले अहिले चाहिँ 100 रुपियाँसम्म ट्याक्स लाग्दैन, 100 रुपियाँ बढी ल्यायो भने ट्याक्स लाग्छ भनेको छ नि त।
हो हो
किनभने नेपालको अहिले जुन राजस्व छ नि तपाईँको त्यहाँबाट चाहिँ अरबौँ राजस्व आउने चिज चाहिँ सबै गइरहेछ, देशको चाहिँ हानि हो नि, त्यो त चुहिएको हो नि त।
हो हो हो
त्यस कारण ट्याक्स तिरेर ल्याऊ, यहाँ व्यापार गर
हो हो, करको दायरामा ल्याएर शुद्ध धन बनाऊ भन्ने हो है।
करको दायरामा। यस, त्यसपछि राजस्व पनि नेपालको राजस्व पनि बढ्ने, वृद्धि हुने, अनि बजार पनि नियमित हुने भयो होइन, बजार पनि नियमित हुने भयो।
हो, वृद्धि हुन्छ, सम्पूर्ण अर्थतन्त्र चलायमान हुन्छ। हो।
त्यस कारण चाहिँ इन्डियाको सामान ल्याउँदै नल्याउने भन्ने खालको होइन नि, तर तपाईँ ट्याक्स तिरेर ल्याऊ होइन। यो जुन चाहिँ अनौपचारिक ढङ्गले चाहिँ त्यो स्मगल गरेर आउने गरेर ट्याक्स पनि हाम्रो राजस्व पनि लस छ।
होइन, हिजो हेर्नुहोस् त, हिजो नाकाबन्दी बेलामा पुरै त्यो तेलमा कालोबजारी भयो नि त, यो यस्तो पनि रोकिन्छ गतिविधि होइन।
अनि
हो, तेलमा कालोबजारी भयो कि उतालाई पेट्रोल ल्याउने अनि यता आएर 400-500 लिटरको 400-500 बेच्ने, त्यो ढङ्गको कालोबजारी पनि चल्यो कि त्यति बेला।
चाहिँ त्यो चाहिँ बनाउनु, त्यो बनेपछि नेपाल
त्यसको लागि त्यसलाई नियन्त्रण ल्याउन पनि यस्ता नीति नियम चाहिन्छ।
यस नेपालको आर्थिक वृद्धिमा चाहिँ एकदमै महत्त्वपूर्ण सबभन्दा ठुलो एउटा तगारो भनेको इन्डियाको बोर्डर हो, हाम्रो बोर्डर कन्ट्रोल नहुनु हो होइन, सामानहरूको अर्थ त्यो एउटा कन्ट्रोल हुने कि नेपालमा उद्योग पनि फस्टाउन थाल्छ, कृषि उत्पादन फस्टाउन थाल्छ, व्यापारमा अहिले सुरुमा चाहिँ अलिकति त्यसमा यो कालाबजारिया चाहिँ अलिकति नेपाली सामान पनि महँगो हुने, तर सर्टेन टाइममा पछि त्यो एउटा नियमित नर्मल भएपछि नेपाली सामान उत्पादन बढ्छ, नेपाली सामानको भाउ पनि ठिकै हुन्छ होइन।
ओहो हो हो हो
त्यसपछि चाहिँ नि यहाँ मान्छेले रोजगार पनि पाउँछ। त्यो जुन स्मगल गर्ने रोजगारहरू 1 लाख मान्छेले पाउँछ भने यहीँ त्यसको ती सामानहरू यहीँ उत्पादन गरेर यहीँ बजार व्यवस्था भएपछि 10 लाखले काम पाउँछ कि।
हो,
तपाईँ 1 लाखको चाहिँ त्यो चोरी
भनेपछि नेतृत्वले दूरगामी असर प्रभाव हेर्नु पर्यो होइन, दूरदृष्टिले हेर्नु पर्यो।
यस हजुर
तत्कालको फाइदा होइन कि तत्कालको असर, तत्कालको घाटा होइन कि दीर्घकालीन फाइदा के हुन्छ त्यो भनेको अर्जुन दृष्टिले हेर्नु पर्यो, नेतृत्व त्यो हो।
त्यस कारण बालेन सरकारले चाहिँ यो आउने बित्तिकै यत्रो ठुल्ठुलो नीतिगत कुराहरू गर्नु चाहिँ ठुलो हिम्मत चाहिँ अहिलेसम्म कुनै पनि सरकारले होइन, ठुल्ठुलो पार्टीको सरकारले पनि, काङ्ग्रेसले पनि, एमाले पनि, काङ्ग्रेसले गर्न सकेको थिएन।
होइन, 13 दिनमै एउटा मन्त्री त 13 दिनमै बिदा भए हेर्नुहोस्,
गयो, एउटा गेस्चर चाहिँ दिएको छ।
हो ठिक छ होइन?
एकदम ठिक छ।
हस् डाक्टर साहब, यो लामो भलाकुसारी भयो, एकदमै बौद्धिक हाम्रो बहस भयो।
हस्,
यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
ओके, हस् हस्।